ग्लोबलमा रोड सेफ्टीको सिनारीहरू के के छन् भन्ने कुरा गऱ्यौँ। अब यसको अब्जेक्टिभ भनेको आजको क्लासको चाहिँ हामीले इन्टरनेसनल प्र्याक्टिस, बेस्ट प्र्याक्टिसहरू के के छन्, इन्टरनेसनलमा के भइरहेको छन्, हामी कुनतर्फ गइरहेको छौँ, हामी के के गर्नुपर्ने हुनसक्छ भन्ने कुराको आइडिया, एकदमै बेसिक आइडिया दिन्छ हाम्रो। यो चाहिँ आज सबै चाहिँ हामी इन्टरनेसनलको कुरा गर्छौँ। त्यसपछि पहिलो यो पार्ट भनेको हाम्रो उनले प्रभाकरले पनि भनिसकेका छन्, डब्लुएचओले चाहिँ Global Status Report on Road Safety भनेर एउटा रिपोर्ट पब्लिस गरेको छ। त्यही रिपोर्टको आधारमा आजको कम्प्लिट प्रेजेन्टेसन चाहिँ Global Status Report on Road Safety 2018कै आधारमा हो। त्यो किताबको आधारमा करिब करिब आजको प्रेजेन्टेसन सीमित हुन्छ। आजको सबै डाटाहरू कहाँ छन् भन्दा डब्लुएचओको त्यो ग्लोबल स्ट्याटस रिपोर्टमा छन् भन्ने कुरा पहिलो राख्नु पर्यो। र यो नै लेटेस्ट एभाइलेबल डाटा हो अहिलेसम्मको लागि। हाम्रो 2018 डिसेम्बरमा यो पब्लिस भएको थियो। यो पब्लिस भएपछि यो नै अहिलेको लागि सबैभन्दा लेटेस्ट डाटा हो र हामीले यहाँ भएको जुन जुन डाटा देख्छौँ त्यो लेटेस्ट नै हो भन्ने दिमागमा राख्नु पर्यो नेपालको बाहेक अरूलाई। भनेपछि यो डाटा अब कतिसम्म चेन्ज हुनसक्छ, नेटमा सर्च गर्ने बेला तिमीले अर्को डाटा पायो भने त्यो पुरानो डाटा हो भन्ने कुरा बुझ्नु पर्यो। तर यसै क्रममा अब 2020 पनि आइसकेको छ। अब हामीले डब्लुएचओको फेरि अर्को रिपोर्ट आउने बेला पनि भइसकेको छ, तर अहिलेसम्मको लागि चाहिँ अपडेटेड डाटा। अब कति मान्छे मर्छन् भनेर अस्ति पनि हामीले भन्यौँ, नेटमा सर्च गर्दा 1.2, 1.3 पनि भेटिन्छ। त्यो कहिलेको भन्दा 2015को, 2012को अथवा 13को डाटाहरू हुन्। अब हामीले चाहिँ 2018को डाटा अनुसार 1.35 मिलियन रोड डेथ हुन्छ, रोड ट्राफिक डेथ हुन्छ भन्ने हामीले त्यो जुन फिगर छ यो दिमागमा राख्नु पर्यो हामीले। त्यसपछि अब यसलाई चाहिँ अब हेर्दा चाहिँ कुन कुन कारक तत्त्वले मर्ने रहेछन् भन्दा, कुन कुन कारक तत्त्वले मर्ने रहेछन् भन्ने बेलामा चाहिँ हामीले के देखेको थियौँ भन्दा 2004मा अस्ति हामीले अनि फर्स्ट दिनको प्रेजेन्टेसनमा भनेका थियौँ, 2004को डाटा अनुसार हाम्रो चाहिँ एक नम्बर के अरे 9 नम्बरको leading cause road traffic injury थियो भने त्यो 2018मा आउँदा जुन ग्लोबल स्ट्याटस रिपोर्ट भनेको छ त्योमा आउँदा चाहिँ हामी चाहिँ त्यो 8औं नम्बरमा पुगेका रहेछौँ भनेर हामीले सम्झिनु पर्यो। 9 नम्बरबाट 8औं नम्बर भनेर जुन यहाँ छ त्यो हाम्रो 1 नम्बर माथि बढेको रहेछ भने चाहिँ रोड ट्राफिक डेथ। अब यहाँ के देखिन्छ भन्दा 2016 भन्ने देखिन्छ। 2018मा पब्लिस हुनको लागि पनि हरेक देशहरूबाट डाटा ल्याउनुपर्छ। त्यो भएको हुनाले कुनै डाटा 2016को बेसको डाटा ल्याएर 18मा पब्लिस गरेको पाउँछौँ, कुनै 2017को डाटा ल्याएर पाउँछौँ। तसर्थ हामीले चाहिँ के सम्झिनु पर्यो भन्दा 2018को डाटा भनेपछि त्यो केही वर्ष अगाडिको 17को होला कुनै कुराहरू। यो चाहिँ कहाँबाट लिएको भने डब्लुएचओले चाहिँ 2016को इस्टिमेट भ्यालु लिएर 18मा पब्लिस गरेको भनेको यो टेबल नै WHO 2018को, जसले के भन्छ भन्दा 1 नम्बरको लिडिङ कज हार्ट डिजिज रहेछ भने रोड ट्राफिक इन्जुरी चाहिँ अहिले चाहिँ 8औं नम्बरमा आएको रहेछ भनेर चाहिँ उसले भनेको छ। त्यसपछि अब अर्को फ्याक्टमा कुरा गर्दा हामीले सम्झिनुपर्ने एकदमै इम्पोर्टेन्ट कुरा भनेको मतलब के रहेछ भन्दा कुन कुन एज ग्रुप बढी भल्नेरेबल छन् त रोड ट्राफिक इन्जुरीसँग भनेर त्यही स्टडीको बेसमा हेर्ने हो भने चाहिँ पहिला 2018 आउनुभन्दा अगाडिकोमा के देखिन्छ भन्दा यङको लिडिङ कज अफ डेथ भनेको चाहिँ रोड ट्राफिक इन्जुरी थियो र यङलाई चाहिँ डिफ्रेन्ट देशले डिफ्रेन्ट क्याटेगोरीले डिफाइन गरेको छ। डब्लुएचओले अहिलेलाई डिफाइन गरे अनुसार चाहिँ 15 वर्षदेखि 29 वर्षको एज ग्रुपको चाहिँ 1 नम्बरको लिडिङ कज अफ डेथ के थियो भन्दा रोड ट्राफिक इन्जुरी थियो बिफोर 2018को डाटा अनुसार। तर 2018मा आउँदा यङको त भयो भयो, त्योसँगै चिल्ड्रेनहरूको पनि लिडिङ कज अफ डेथ भयो। तसर्थ 5 वर्षदेखि 29 वर्षसम्मको एज ग्रुपको 1 नम्बरको लिडिङ कज अफ डेथ के पाइयो भन्दा हाम्रो रोड ट्राफिक इन्जुरी पाइयो। यो डाटा किन इम्पोर्टेन्ट भयो भन्दा हाम्रो युथहरूको डेथ बढी भइरहेको छ भने युथहरूलाई हामीले चाहिँ टार्गेट गरेर प्रोग्रामहरू डेभलप गर्नुपर्छ। त्यस्तै चिल्ड्रेनहरूको केसमा पनि प्रत्येक दिनमा 500 र वा 500 भन्दा बढी मान्छेहरूको डेथ भइरहेको छ। त्यो डाटा हेर्दा पनि हामीले चिल्ड्रेनहरूको लागि पनि हामीले स्कुल जाने चिल्ड्रेनहरूको सेफ्टीहरूको कुरा गर्नुपर्छ, उनीहरूको लागि स्कुल बसको लागि सेफ्टीको कुरा गर्नुपर्छ, स्कुल वरपर जेब्रा क्रसिङको सेफ्टीको कुरा गर्नुपर्छ भन्ने कुरा कस्तो टाइपको प्रोग्राम ल्याउने भन्नको लागि पनि हामीलाई बेसिक आधार हुन्छ यो डाटा भएमा। तसर्थ यो कुराहरू पनि हामीले दिमागमा राख्नु पर्यो। त्यसपछिको अर्को पार्ट भनेपछि हामीले बुझ्नुपर्ने एकदमै एउटा नयाँ टर्म दिमागमा राख, भिआरयु भन्ने। भनेपछि त्यो भनेको भल्नेरेबल रोड युजर भनेर हामीले भन्छौँ भने कुन एज ग्रुप चाहिँ बढी भल्नेरेबल छ भनेर उनीहरू सबै देशको एभाइलेबल डाटाहरूको एनालाइसिस गर्दा के पाए भन्दा हाम्रो कन्टेक्समा चाहिँ साइक्लिस्टहरू सबैभन्दा कम भ्यालु आयो भने 3% मान्छे कुन कस्तोको डेथ भयो भन्दा साइक्लिस्टको डेथ भएको पाए उनीहरूले। त्यसपछि आएर चाहिँ 28% कसको डेथ भएको पाए उनीहरूले भन्दा मोटरसाइक्लिस्टको पाए र 23% पेडेस्ट्रियनको पाए। भनेपछि यस्तो ग्रुपलाई उनीहरूले के भन्यो भन्दा भल्नेरेबल रोड युजर भनेको भिआरयु भने। अब किन भन्ने कुरामा गर्दा चाहिँ हाम्रो चाहिँ दुर्घटनामा इन्भल्भमेन्ट कार पनि धेरै हुन्छ, तर कारमा चाहिँ हाम्रो कुनै किसिमको ड्यामेज भयो भने चाहिँ कारमा के हुन्छ भन्दा त्यो कारको पार्ट पूर्जा बिग्रिन्छ, सिसा फुट्छ होला अथवा बडी कुचिन्छ होला, तर मान्छेलाई मर्ने चान्स चाहिँ कम हुने रहेछ। तर त्यो मान्छेको मर्ने चान्स चाहिँ ऊ जब हिँड्छ, हिँड्ने बेलामा बाइकले अथवा 80-90को स्पिड लिमिटमा हान्यो भने चाहिँ अनि मान्छे मर्ने चान्स बढी हुने रहेछ भने चाहिँ मान्छेलाई चाहिँ यदि कुनै भेहिकलले स्ट्राइक गर्यो भने मान्छे मर्ने चान्स बढी भयो। त्यस्तै साइक्लिस्टको केसमा पनि साइक्लिस्ट स्लो मुभिङ भेहिकल भयो। स्लो मुभिङ भेहिकलहरूलाई चाहिँ हाम्रो साइकल लेनदेखि लिएर प्रोपर इन्फ्रास्ट्रक्चर नहुनाले तिनीहरूले पनि त्यही रोड युज गर्छन् जुन फास्ट मुभिङ भेहिकलले युज गर्छन्, जसले गर्दा फास्ट मुभिङ भेहिकलले साइकललाई स्ट्राइक गर्यो भने के हुन्छ भन्दा साइकलको डेथको पनि इन्भल्भमेन्ट बढी पाइयो। एट the same time मोटरसाइक्लिस्टको पनि इन्भल्भमेन्ट बढी पाइयो। अर्बन एरियाहरू जुन ठाउँहरूमा चाहिँ छोटो ट्रिपहरू हुन्छन् त्यो ठाउँमा मान्छेको स्ट्यान्डर्ड अफ लिभिङ बढ्दै गएपछि उनीहरूले मोटरसाइकल युज गरेको पाइयो। मोटरसाइकल युज गर्ने क्रममा के भयो भन्दा अरूसँग नठोकिँदा पनि के भयो, मानव खाल्टाखुल्टी छ अथवा कुनै बाटोमा ढुङ्गा नै आयो भने पनि त्योमा उचिटिएर मान्छेको डेथ भएको पनि हुने भयो। त्यही कुरा चाहिँ बसमा गयो भने अथवा कारमा गयो भने चाहिँ मान्छेको डेथ हुने चान्स कम भएको हुनाले र यो 3%, 23% र 28% भ्यालु जोड्दा जुन हाम्रो 54% भ्यालु हुन्छ त्यो भनेको मोर देन 50% त यस्तो एज ग्रुपको डेथ हुने रहेछ। तसर्थ हामीले टार्गेट के गर्नु पर्यो, पेडेस्ट्रियन सेफ्टीलाई टार्गेट गर्नु पर्यो, अनि त्यसपछि आएर मोटरसाइकल सेफ्टीलाई टार्गेट गर्नु पर्यो, साइक्लिस्ट सेफ्टीलाई टार्गेट गर्नु पर्यो भनेर हामीलाई आइडिया दिन्छ। र यो डाटाहरू फेरि केसँग मिल्न आउँछ भने युथसँग मिल्न आउँछ र चिल्ड्रेनसँग मिल्न आउँछ। किन चिल्ड्रेन कि हिँडेर स्कुल गएका हुन्छन्, कि केही स्टुडेन्टहरू साइकलमा गएका हुन्छन्, अथवा केही बाबा आमाले पुऱ्याउने मोटरसाइकलहरूमा गएका हुन्छन्। तसर्थ चिल्ड्रेनहरूमा पनि भयो। त्यस्तै हाम्रो एज ग्रुपको कन्टेक्समा हेर्छौँ भने, युथहरूको कन्टेक्समा हेर्छौँ भने पनि त्यही भयो। हामी कलेज जान्छौँ, कलेज कसरी जान्छौँ, आइदर हिँडेर जान्छौँ, नजिक कतै बसेका छन् भने चाहिँ हिँडेर जान्छौँ, होइन भने पब्लिक ट्रान्सपोर्टेसन चढेर जान्छौँ होला। पब्लिक ट्रान्सपोर्ट चढ्नको लागि पनि त बस चढ्ने ठाउँसम्म हिँडेर जानु पर्यो, बस चढेर झरेपछि फेरि हिँड्नु पर्यो, अनि कतै हामीले अनि बाटो काट्नु पर्ने हुनसक्छ, त्यो बाटो काट्ने बेलामा पनि हाम्रो डेथ हुने चान्स बढी भयो। र कि भने हामी चाहिँ हाम्रो कुरामा कन्टेक्समा हेर्नुपर्दा चाहिँ कि भने हामी चाहिँ बल्ल बल्ल केही सेमेस्टर पढिसकेपछि चाहिँ बाइक किन्छौँ र बाइकमा जान्छौँ भने हामी युथहरूको र चिल्ड्रेनहरूले पनि यो तिनवटा मोड युज गरिरहेका छौँ। र यो तिनवटा मोडको सेयर पनि बढी भएको हुनाले हामीले के देख्यौँ भन्दा मोर देन 54% डेथ चाहिँ कसको हुन्छ भन्दा यो क्याटेगोरी साइक्लिस्ट, मोटरसाइक्लिस्ट र पेडेस्ट्रियनको हुन्छ, जसलाई चाहिँ हामीले भल्नेरेबल रोड युजर भन्छौँ भन्ने कुरा दिमागमा राख्नु पर्यो। यो अर्को पार्ट। अब त्यसपछिको अर्को इम्पोर्टेन्ट पार्ट, कस्तो देशमा बढी मान्छे मर्छन् त सडक दुर्घटनामा परेर भन्ने कुरा आयो। तसर्थ हाम्रो वर्ल्ड ब्याङ्कको क्लासिफिकेसनको हिसाबले हामी तिनवटा क्याटेगोरीमा छौँ, high income, middle income country र लो इन्कम कन्ट्री, जसमध्येमा हाम्रो नेपाल चाहिँ लो इन्कम कन्ट्रीमा पर्छ। अब हेर, पहिलो पार्ट हामीले के हेर्नु पर्यो भन्दा पपुलेसन हेर्नु पर्यो। पपुलेसन हेर्दा के देख्यो भन्दा सबैभन्दा धेरै पपुलेसन कुनमा छ भन्दा मिडल इन्कम कन्ट्रीमा 76% पपुलेसन छ। त्यसपछि आएर हाम्रो अनि लो इन्कममा 9% र हाई इन्कममा 15% पपुलेसन छ। पपुलेसन पछि हामी केमा जाउँ भन्दा भेहिकलमा जाउँ भने 76% पपुलेसन भएको देशमा चाहिँ 59% भेहिकल छ। 15% पपुलेसन भएको हाई इन्कम कन्ट्रीमा 40% भेहिकल छ है। जम्मा 15% पपुलेसन भए पनि धेरै जसो मान्छेहरूले चाहिँ कारै युज गरिराख्ने अनि इन्डिभिजुअल मोडहरू घरमा चारजना छन् भने चारैजनासँग कार हुने त्यस्तो टाइपको पनि हाम्रो लो हाई इन्कम कन्ट्रीमा देख्छौँ। र लो इन्कम कन्ट्रीहरूमा हेर्छौँ भने चाहिँ 9% पपुलेसन भएको ठाउँमा जम्मा 1% भेहिकल छ। यो चाहिँ वर्ल्डमा रजिस्टर भएको भेहिकल त्यो हेर्दा अब यसो हेर्दा चाहिँ पपुलेसन पनि अनि पपुलेसन 15% भनेको धेरै नै हो। त्यसपछि भेहिकल रजिस्ट्रेसन भनेको 40% त सिग्निफिकेन्ट नै हो, धेरै। 15% पपुलेसन छ, 40% भेहिकल हुनु भने भ्यालु एकदमै हाई हो। तर त्यो हाई इन्कम कन्ट्रीमा हुने मान्छे डेथ भनेको जम्मा 7% हुने रहेछ। 15% पपुलेसन भएको कन्ट्री जसमा 40% अफ विश्वमा रजिस्टर भएको भेहिकल छ भने त्योमा त अलिकति बढी दुर्घटना हुन्छ, त्यो त स्योर हो। तर दुर्घटनाबाट मर्ने मान्छेको सङ्ख्या चाहिँ एकदमै कम छ, जुन भनेको 7%। यसरी हेर्दा पनि डेभलप कन्ट्रीहरूमा चाहिँ धेरै इन्टरभेन्सन अप्नाएको, रोड सेफ्टी मेजर्सहरू अप्नाएको छ कि भन्ने कुरा यो डाटाहरूले जस्टिफाई गर्यो। अब हामी केमा जाउँ भन्दा लो इन्कम कन्ट्रीमा जाउँ। लो इन्कम कन्ट्रीमा 9% पपुलेसन छ, जम्मा 1% चाहिँ भेहिकल रजिस्ट्रेसन छ। तर त्यो देशमा भएको डेथ भनेको चाहिँ 13% हामीले के देख्छौँ भन्दा त्यो देशमा 13% डेथ भएको पायौँ हामीले। तसर्थ हामीले के बुझ्नु पर्यो भन्दा लो इन्कम कन्ट्रीमा एकदमै म्यासिभ छ त्यो भेहिकलको हिसाबले डेथ भन्ने कुरा देखिन्छ। र मिडल इन्कम कन्ट्रीमा पनि सेम कुरा छ, 76% भेहिकल पपुलेसन छ, त्योमा अराउन्ड 60% भनेको 59% चाहिँ सरी 76% पपुलेसन छ, 59% भेहिकल पपुलेसन छ, तर डेथ हेर्छ भने 80% छ। भनेपछि कस्तो देशमा बढी एक्ट गर्नुपर्छ भन्दा लो इन्कम र मिडल इन्कम कन्ट्रीमा धेरै एक्ट गर्नुपर्छ भनेर यो चार्टले हामीले जनाउन खोजेको। तसर्थ वर्ल्ड ब्याङ्क, एडिबीदेखि लिएर यस्ता धेरै एजेन्सीहरूले चाहिँ काम कस्तोमा गर्छन् भन्दा लो इन्कम कन्ट्री अथवा मिडल इन्कम कन्ट्रीमा काम गर्छन् भन्ने कुरा पहिलो कुरा हामीले दिमागमा राख्नु पर्यो। तसर्थ कति रिसर्चहरू, रिसर्च प्रपोजलहरू हामीले पनि फन्डिङलाई एप्लाई गर्छौँ भने पनि लो इन्कम कन्ट्री अथवा मिडल इन्कम कन्ट्रीको लागि मात्र एप्लाई गर भनेर पनि पाएको हामी पाउँछौँ। भनेपछि किन भन्दा अराउन्ड हाम्रो कन्टेक्समा हेर्छ भने 93% डेथ भनेको लो र मिडल इन्कम कन्ट्रीमा हुन्छ र त्यो देशमा भएको डेथलाई हामीले घटाउनको लागि एक्टिभिटिज गर्नुपर्छ भनेर ग्लोबल्ली नै यसलाई मेन एजेन्डाको रूपमा लिएको छ। लास्टको कुरा हेर्छौँ भने चाहिँ हामीले के देख्छौँ भन्दा अनि योबाट हामीले समराइज एउटा लिनुपर्ने पार्ट भनेको चाहिँ फ्याटलिटी भन्ने कुरा चाहिँ भेहिकल पपुलेसनसँग पनि डिपेन्ड छ र एट the same time कस्तो किसिमको कल्चर छ त भनेको मतलब हाई इन्कम कन्ट्रीहरूमा चाहिँ के हुनसक्छ भन्दा हाम्रो भेहिकलको स्ट्यान्डर्ड हाई हुन्छ, त्यसपछि आएर हामीसँग प्राइभेट भेहिकलहरूमा पनि कारहरूको प्रोपोर्सन बढी छ जसले गर्दा डेथ कम भएको छ। लो इन्कम कन्ट्रीहरूमा हेर्छौँ भने चाहिँ भेहिकलको पपुलेसन कम हुनुको कारण भनेको चाहिँ कति मान्छेहरू ट्रिप केमा गर्नुहुन्छ भन्दा हिँडेर ट्रिप गर्नुहुन्छ, हिँड्ने मान्छेहरू झन् डेथ हुने चान्स बढी हुन्छ। त्यसै यसले गर्दा पनि कन्ट्रिब्युट गरेछ भनेको भेहिकल पपुलेसन सँगसँगै हाम्रो कन्टेक्समा चाहिँ पेडेस्ट्रियनको पपुलेसन पनि बढी भएको हुनाले लो इन्कम र मिडल इन्कम कन्ट्रीमा चाहिँ 93% death of total death in global भनेर हामीले दिमागमा राख्नु पर्यो। त्यसपछिको अर्को पार्ट भनेको अब हामीले के गरेका थियौँ भन्दा 2010देखि 20लाई चाहिँ युएन 11देखि 20लाई UN decade for road safety भनेर डिक्लेयर गरेका थियौँ भनेर हामीले भन्यौँ। भनेको हामी जुन अहिले डिकेटमा छौँ त्यो डिकेट रोड सेफ्टीलाई डेडिकेटेड डिकेट थियो, जसमध्येमा हामीले भने जस्तो हाम्रो एउटा एजेन्डा के थियो भन्दा एटलिस्ट रोड ट्राफिक फ्याटलिटी अथवा डेथलाई आधा गराउने भनेर हामीले ग्लोबल्ली एजेन्डा सेट गरेका थियौँ। भनेपछि हामीले आधा बनाउने भने भन्नुको मतलब चाहिँ हामीले केही एक्टिभिटिज गर्नु पर्यो, आधै नभए पनि कति घटेको छ त भनेर डाटा हेर्दा एउटा के देखिन्छ भन्दा लो इन्कम कन्ट्रीहरूमा चाहिँ एउटा देशले पनि के गर्न सकेन भन्दा घटाउन सकेन, एउटा देशले पनि फ्याटलिटी चाहिँ घटाउन सकेन। सबै देशको के फ्याटलिटी भनेको 27 देशहरूको फ्याटलिटी बढ्यो, एउटा देशको फ्याटलिटी अलमोस्ट सिमिलर रह्यो, तर कुनै पनि कन्ट्रीले घटाउन सकेन। त्यही कुरा मिडल इन्कम कन्ट्रीहरूमा हेर्छौँ भने चाहिँ केही कन्ट्रीहरूले चाहिँ राम्रै कमिटमेन्ट गरे र हाई इन्कम कन्ट्रीमा हेर्छौँ भने 24 कन्ट्रीहरूमा चाहिँ 17 कन्ट्रीमा बढेको छ, 7 कन्ट्रीमा नो चेन्ज छ, 25 कन्ट्रीमा घटेको छ भने 24 कन्ट्रीभन्दा 25 कन्ट्रीमा त घटेको रहेछ। भनेपछि डेभलप कन्ट्रीहरूले के गरेका छन्, रोड ट्राफिक फ्याटलिटी घटाउन सकेका छन्। तर हामी लो इन्कम कन्ट्रीमा चाहिँ एउटा देशले पनि घटाउन सकेन र मिडल इन्कम कन्ट्रीमा पनि घटाउन सक्ने देशहरूको प्रोपोर्सन चाहिँ एकदमै कम छ। तसर्थ यो देशहरूमा धेरै एक्ट गर्नुपर्छ भनेर चाहिँ एउटा सिम्पल हामीले देखाउन खोजेको। र यो 3 भन्ने एउटा फिगर छ, भनेपछि हामीले के बुझ्नु पर्यो भन्दा लो इन्कम कन्ट्रीमा हाई इन्कम कन्ट्रीको 3 टाइम बढी चाहिँ के हुने रहेछ भन्दा प्रोभाबिलिटी छ अथवा रेट छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। तसर्थ यसले पनि हामीलाई के देखायो भन्दा हामी नेपाल जस्तो देशमा अथवा त्यस्तै चाहिँ लो इन्कम कन्ट्रीहरू, अफ्रिकन कन्ट्रीहरूमा चाहिँ रोड सेफ्टी अथवा रोड ट्राफिक क्रासेसमा चाहिँ हामीले इम्प्रुभ गर्नलाई चाहिँ सुरुवात गर्नुपर्छ, कामहरू गर्न सुरु गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले देखाउन खोजेका छौँ। त्यसपछि यो चित्रले हामीले के देखाएको भन्दा डिफ्रेन्ट रेन्जमा हाम्रो कुन देशमा कस्तो टाइपको इन्जुरीहरू छन् भन्ने कुरालाई समराइज गर्न खोजेको हामीले। यसबाट के देखिन्छ भने ओभरअल वर्ल्डकै हेर्छौँ भने ड्राइभरहरू, प्यासेन्जरहरू, त्यसपछि आएर मोटराइज 2 3 व्हिलर भनेको, टु व्हिलर भनेपछि हामी मोटरसाइकलहरूको कुरा गर्छौँ भने थ्री व्हिलर भनेको अटो रिक्साहरूको कुरा गर्छौँ, तिनीहरूलाई एउटै क्याटेगोरीमा लिएको छ। त्यसपछि आएर साइक्लिस्टहरूको सेयर छ, पेडेस्ट्रियनको सेयर छ र बाँकी अरू भेहिकलहरूको सेयरलाई चाहिँ यसरी डिफ्रेन्ट देशको आफ्नो छ भनेर देखाउन खोजेको छ। जसमध्येमा यसो विश्वमा हेर्छौँ भने के देखिन्छ भन्दा यहाँ 28% चाहिँ मोटराइज टु व्हिलर र थ्री व्हिलरको सेयर छ। तर त्यही कुरा चाहिँ अफ्रिकामा हेर्छौँ भने त्यो भ्यालु मात्र 9% छ भन्ने कुरा हामीले के दियो त्यहाँबाट डाटा लिन्छौँ। तर साउथ इस्ट एसियामा कति रहेछ भन्दा 43% छ र वेस्टर्न पेसिफिकमा 36% छ भने यसरी हेर्दा हामीले के देख्यौँ भन्दा 43% कुनै देशमा बढी छ, कुनै देशमा कम छ, कुनै देशमा के छ भन्दा कारवालाको रेट चाहिँ डेथ रेट चाहिँ बढी छ भनेर यसरी जनरलाइज गरेको हामीले। भनेपछि अफ्रिकामा गर्ने इन्टरभेन्सनको मेजर र एसियामा गर्ने इन्टरभेन्सनको मेजर एउटा हुँदैन, अमेरिकामा गर्ने कुरा र युरोपमा गर्नेको इन्टरभेन्सनको मेजर एउटै हुँदैन। त्यसैले हामीले हरेक ठाउँको एनालाइसिस गरेर त्यही हिसाबले चाहिँ हामीले इन्टरभेन्सन गर्नुपर्छ भन्ने कुरालाई यो चार्टको फर्ममा सिम्पल देखाउन मात्र खोजेको हो। त्यसपछि अब हामी केमा आउँछौँ भन्दा अब हामी कसले कस्तो कस्तो गरिरहेको छ त, कति देश कुन कुन क्याटेगोरीमा अगाडि बढिरहेको छन् भन्ने कुरा हो। जसो अब हामीले एकदमै विचार गर्नुपर्ने कुरा भनेको के भन्दा कतिवटा देशले नेसनल टार्गेट लिएको छ त भनेको मतलब कति देशले हामी 50% रिडक्सन गर्छौँ है रोड ट्राफिक डेथमा भनेर अगाडि बढिरहेका छन्। कति देशले हामी 50% सक्दैनौँ, हामी 30% डेथ घटाउँछौँ भनेर अगाडि बढिरहेका छन्। कति देशहरूले हामी भिजन जेरो भने चाहिँ हामी अबको केही वर्षमा, अबको 10 वर्षमा, अबको 20 वर्षमा चाहिँ हामी हाम्रो देशमा मर्ने मान्छेहरूको सङ्ख्या चाहिँ जेरो बनाउँछौँ, जेरो बनाउनुतर्फ अग्रसर हुन्छौँ। दुर्घटना जेरो बनाउने होइन कि दुर्घटनाबाट मर्ने मान्छेहरूको र मेजर इन्जुरी हुने मान्छेहरूको चाहिँ हामीले के गर्छौँ भन्दा त्यो भ्यालुलाई हामी जेरो बनाउँछौँ भनेर भिजन जेरो लिएका छन् भने एटलिस्ट हामीले कति देशले चाहिँ यो टार्गेट लिएर अगाडि बढेका छन् भनेर यो त्यही ग्लोबल स्ट्याटस रिपोर्टमा लेखे अनुसार चाहिँ 109 कन्ट्रीले चाहिँ हाम्रो नेसनल टार्गेट लिएर अगाडि बढेका छन्। जस्तै नेपालले पनि लिएको टार्गेट भनेको 2020सम्म हामी रोड ट्राफिक क्रासेसलाई आधा गराउँछौँ भनेर हामीले यो नेसनल टार्गेट चाहिँ ग्लोबल स्ट्याटस रिपोर्ट अनुसार र National Road Safety Action Plan अनुसार लिएको हुनाले यस्ता कति देशले भन्दा 109 कन्ट्रीले चाहिँ एटलिस्ट टार्गेट लिएका छन्। कि यो किन इम्पोर्टेन्ट भयो भनेपछि जुन देशले टार्गेट लिएको हुन्छ त्यसले केही न केही काम गरेकै हुन्छ। जस्तै हामीले केही मतलबै नगरेर अगाडि बढिरहेको छौँ भन्ने एउटा पार्ट होला, तर हामीले टार्गेट चाहिँ म 4 वर्षमा डिस्टिङसन ल्याउँछु अथवा 75% कटाउँछु भनेर पढेका छौँ भने हाम्रो कन्टेक्समा के हुन्छ भन्दा त्यही हिसाबले हामीले एक्ट गरेका हुन्छौँ। अलिकति धेरै घुम्ने ठाउँ, टिभी हेर्ने टाइममा हामी पढेका हुन सक्छौँ होला, साथीहरूसँग कन्सल्ट गर्छौँ, तर जसले चाहिँ होइन जसरी भए पनि छोडिदिउँ पास मात्रै हुने हो भन्ने टाइपले पढेछौँ भने हामी त्यति धेरै वास्ता गर्दैनौँ। भने टार्गेट ल्याउँ भन्ने चाहिँ हाम्रो देशमा डिफ्रेन्ट किसिमको एक्टिभिटिज हुन्छ र रोड सेफ्टीको एक्टिभिटी तिन तिन देशहरूमा छन्। 109 कन्ट्रीमा एटलिस्ट रोड सेफ्टीका डिफ्रेन्ट लेभलका एक्टिभिटी छन् भन्ने कुरालाई जनरलाइज गर्न खोजेको हामीले। त्यसपछिको अर्को पार्ट भनेको हामीलाई थाहा हुनुपर्ने अर्को कुरा भनेको एसडिजी भनेर चाहिँ एउटा एकदमै इम्पोर्टेन्ट टर्म भनेर हामी एकदमै बढी लिइरहेका हुन्छौँ, जुन भनेको चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल हो। यो भनेको हामीले चाहिँ नामैले भनेको छ ग्लोबलमा डेभलपमेन्ट, तर सस्टेनेबिलिटीको कुरा गर्दा हामीले चाहिँ 17वटा गोलहरू आइडेन्टिफाई गरेका छौँ, जसमा सबै एजुकेसनको कुरा, इम्प्रुभमेन्टको कुराहरू पनि छ, जेन्डर इक्विटीको इक्वालिटीको कुराहरू पनि छ, त्यसपछि हङ्गरको कुरा, पोभर्टीहरूको कुराहरू पनि छ, त्यस्तै गरेर हाम्रो क्लाइमेट चेन्जहरूको कुराहरू पनि छ, पार्टनरसिपको कुराहरू पनि छ। यसै क्रममा चाहिँ हामीलाई रोड सेफ्टी पढिरहँदा हामीलाई दुईटा गोलहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। जस्तै कुनै यो समिटदेखि लिएर कुनै बाहिरहरूमा हामीले एप्लाई गर्दैछौँ अथवा कुनमा चाहिँ हामीले चाहिँ प्रेजेन्ट गर्न खोज्दैछौँ अथवा पार्टिसिपेट गर्न खोज्दैछौँ भने प्रायः जसोले चाहिँ के भन्छ भन्दा तपाईँ कुन एसडिजी गोलमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भनेर सोध्छ। यदि रोड सेफ्टीको हो भने हाम्रो लागि थाहा हुनुपर्ने कुरा भनेको गोल 3 र गोल 11को फन्डामेन्टल थाहा हुनुपर्छ। सबै त्यहाँ भएको पोइन्टहरू नभए पनि अब गोल 3 भनेको के हो भन्दा गुड हेल्थ भनेको हेल्थको कुराहरू आयो, गुड हेल्थ एन्ड वेलबिङ भनेर भनेको छ। जसमध्ये यसले के भन्छ भन्दा गुड हेल्थ कसरी हुनसक्छ भन्दा मेडिकल एसेस राम्रो बनाएर हुनसक्छ होला। तर हामीलाई त्योभन्दा एउटा टार्गेट हाम्रो एकदमै रोड सेफ्टीलाई काम लाग्ने अथवा रोड सेफ्टीलाई मिल्ने पोइन्ट कुन हो भन्दा गोल 3 को 3.6मा के भनेको छ भन्दा 2020सम्ममा हामी चाहिँ रोड ट्राफिक डेथलाई अथवा रोड ट्राफिक एक्सिडेन्ट भनेर डिफाइन गरेको छ। एक्सिडेन्टलाई चाहिँ हामी चाहिँ आधा गराउँछौँ, यो ग्लोबल डेथलाई र इन्जुरीलाई पनि हामी आधा गराउँछौँ भनेर उनीहरूले टार्गेट लिएछ। अनि 3.6 केसँग रिलेट भयो भन्दा डाइरेक्टली रोड सेफ्टीसँग रिलेटेड भयो। तर यो अहिले 2020मा आइरहँदा हामीले के देख्छौँ भन्दा 2020सम्ममा चाहिँ हामीले आधा गराउन सकेनौँ भनेर हामी 2030सम्ममा आधा गराउने भनेर अगाडि बढ्न लागेका छौँ। तसर्थ हामी 2020सम्मको एटलिस्ट अहिलेको हाम्रो दिमागमा हुने भनेको एसडिजी गोल 3.6ले चाहिँ रोड ट्राफिक इन्जुरी एक्सिडेन्टलाई चाहिँ बाई 2020 चाहिँ आधा गराउँछ भन्ने एउटा टार्गेट लिएको छ। त्यस्तै एसडिजी गोल नम्बर 11मा गयो भने त्यसले के भन्छ भन्दा यो सस्टेनेबल सिटिज एन्ड कम्युनिटिजको कुरा गर्छ भने सिटीलाई नै सस्टेनेबल बनाउने कसरी बनाउने भन्ने कुरामा हेर्दा चाहिँ धेरै कुराहरू उसले जोडेको छ। जसमध्ये 11.2मा भनेको भने यसले चाहिँ अलिकति ठुलो भिजन लियो भने 2030सम्मकै टार्गेट गर्यो। By 2030 provide access to safe सेफ्टीको कुरा गर्यो। एफोर्डेबल भनेको मतलब चाहिँ हामीले सबै ठाउँहरूमा चाहिँ प्राइभेट भेहिकलहरूबाट चढ्नुपर्ने अथवा महँगो ट्याक्सी चढ्नुपर्ने छ भने त्यो ठाउँ पब्लिक ट्रान्सपोर्टेसन पुऱ्याउनु पर्ने होला। त्यसपछि आएर त्यो पुऱ्याएर मात्रै भएन, त्यसमा लिने भाडादेखि लिएर सबै कुराहरू चाहिँ हामी सबै हाम्रोले अफोर्ड गर्न सक्ने लेभलको बनाउनु पर्यो भन्ने कुरा भयो। त्यसपछि एसेसिबल भन्ने कुरा आयो। एसेसिबल भन्ने बित्तिकै हामीले के बुझ्छौँ भन्दा सबै ठाउँमा बाटो पुगेको छैन भने हामीले चाहिँ त्यो नपुगेको मान्छेलाई चाहिँ हिँडेर अगाडि बजारसम्म चाहिँ 5 घन्टा हिँडेर आइज अथवा 4 घन्टा हिँडेर आइज भन्न भएन। उनीहरूलाई चाहिँ हामीले बाटो पुऱ्याउनु पर्यो। एटलिस्ट त्यो ठाउँमा ठुलो सिग्निफिकेन्ट बस्ती छ भने हामी प्रत्येक अनि मिनट मिनटमा सक्दैन होला, घन्टामा सक्दैन होला, एटलिस्ट डिफ्रेन्ट टाइममा बिहान एउटा टाइम, बेलुका एउटा टाइम अनि बस सर्भिसहरू पनि पुऱ्याउनु पर्ने हुनसक्छ भने एसेसिबल बनाउनु पर्यो। अर्को सस्टेनेबल भनेको छौँ। सस्टेनेबल भन्ने बित्तिकै हामीले चाहिँ प्राइभेट भेहिकलहरूको ओनरसिपलाई बढाउन नदिनु पर्यो, पब्लिक भेहिकललाई प्रमोट गर्नु पर्यो। पब्लिक भेहिकलहरूमा पनि हामी चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डलीहरूको कुरा पनि गरिरहेका छौँ होला, इलेक्ट्रिक भेहिकलको कुरा गरिरहेका छौँ होला, तसर्थ इलेक्ट्रिक भेहिकलहरू जस्ता कुराहरूलाई पनि हामीले प्रमोट गर्नु पर्यो। र फर कसको लागि भने सबैको लागि रोड सेफ्टी इम्प्रुभ गर्नु पर्यो, पब्लिक ट्रान्सपोर्टेसनलाई एक्सपान्ड गर्नु पर्यो भने चाहिँ हामी काठमाडौँ बाहेक अरू बाहिरका ठाउँहरूमा जान्छौँ भने पनि हाम्रो पब्लिक ट्रान्सपोर्टेसन त्यति राम्रो छैन र हामी केमा डिपेन्ड गर्नुपर्छ भन्दा अहिले मार्केट लिइरहेको रिक्सा, इलेक्ट्रिक रिक्सा अथवा अटो अथवा हामीले चाहिँ हाम्रो कति ठाउँहरू मयुरीहरू पनि भन्छौँ भनेको त्यस्ता सानो मोड अफ ट्रान्सपोर्टेसन जसले चाहिँ 3-4 जनालाई अथवा 5-6 जनालाई मात्र ट्रान्सपोर्ट गर्न सक्छ, त्योमा डिपेन्ड भइरहेको छौँ। त्यसलाई हामीले के गर्नु पर्यो भन्दा एक्सपान्ड गरेर चाहिँ अलिक ठुलो पब्लिक ट्रान्सपोर्टेसन बसहरू इम्प्रुभ चलाउनु पर्यो। सबै रुटहरूमा नभए पनि धेरै डिमान्ड भएको रुटहरूमा सुरु गर्नु पर्यो भने पब्लिक ट्रान्सपोर्टलाई एक्सपान्ड गर्नु पर्यो भन्ने कुरा आयो। त्यसपछि हामीले को कोलाई स्पेसल केयर दिनु पर्यो भन्दा भल्नेरेबल सिचुएसनमा भएकाहरूलाई भनेपछि त्योमा के के पर्यो भन्दा अघि भनेको छ जस्तो पेडेस्ट्रियन, साइक्लिस्ट, मोटरसाइक्लिस्ट सँगसँगै हामीले केलाई हेर्नु पर्यो भन्दा महिलाहरूको कुरा गरिरहेको छौँ अनि गाडीमाहरू पनि सिट पनि महिलाहरूलाई छोडिरहेको छौँ होला। अनि महिलाहरूलाई पनि हामीले के गर्नु पर्यो भन्दा अलिकति स्पेसल एटेन्सन दिनुपर्ने होला। त्यही चिल्ड्रेनहरूको कन्टेक्समा चिल्ड्रेनहरूको पनि भल्नेरेबिलिटीदेखि लिएर सबै कुराहरू हेरेर चिल्ड्रेनहरूलाई पनि हामीले चाहिँ छुट्टै केयर गरेर एनालाइसिस गर्नुपर्ने होला यी कुराहरू। त्यस्तै पर्सन विथ डिसेबिलिटिज भने चाहिँ अब हामी लो फ्लोर बस सिस्टम भन्दैछौँ, त्यो।
त्यो भनेको मतलब चाहिँ गाडीको जुन चढ्ने प्लेटफर्म हुन्छ, त्यो गाडी चढ्नेवाला पार्ट र उभिने ठाउँ चाहिँ एउटै लेभलमा होस्, जसले गर्दा हामीले व्हिलचेयरवालालाई पनि उसले आफैले अनि इनरोल गरेर गाडीभित्र जान सकोस्। अहिले हाम्रोमा के छ भन्दा व्हिलचेयरवालालाई बसभित्र लैजाने हो भने साझा टु सम एक्सटेन्ट साझाले पछाडिको गाडीमा केही पार्ट चाहिँ व्हिलचेयरवालालाई बस्ने बनाएको छ, तर त्यो मान्छेलाई चढ्न चाहिँ अझै पनि गाह्रो छ। अनि त्यसलाई चाहिँ हामीले लो फ्लोर बस भन्ने भयो, जसले चाहिँ के गर्छ भन्दा प्लेटफर्म भनेको हामी उभिने ठाउँ, स्टेसनमा गएर उभिने ठाउँको लेभल र गाडीको ठ्याक्क चढ्ने लेभल एउटै बनाउँछौँ, जसले गर्दा चाहिँ व्हिलचेयरवाला पनि रोल गरेर जान सक्यो। यस्तो किसिमबाट पनि हामीले डिसिप्लिन भएको मान्छेहरूलाई सपोर्ट गर्ने इन्फ्रास्ट्रक्चरहरू बनाउनु पर्यो। त्यसै ऱ्याम्पहरूको कुराहरू गर्दैछौँ हामीले, फुटपाथमा हामीले ऱ्याम्प बनाउनु पर्ने होला। त्यस्तै टेक्टाइल पेभमेन्ट आँखा नदेख्ने मान्छेहरूको लागि भन्दैछौँ। त्यस्ता टाइपको इन्टरभेन्सनहरू पनि हामीले के गर्नुपर्छ भन्दा प्रोभाइड गर्नुपर्छ भन्ने कुरा सम्झिनु पर्यो। र एट the same time चाहिँ हामीले एल्डरहरू भनेको वृद्धहरूको लागि पनि सपोर्ट गर्नुपर्छ, जसको लागि हामीले के गरिरहेका छौँ अहिलेलाई भन्छौँ भने उनीहरूलाई चाहिँ सिट एलोकेट गरेका छौँ। उनीहरूलाई चाहिँ हाम्रो कन्टेक्समा हेरेको पार्टमा अनि भाडामा पनि डिस्काउन्ट दिएका छौँ। चिल्ड्रेनलाई र वृद्धलाई भाडामा डिस्काउन्ट दिएको भने पनि उनीहरूलाई केही स्पेसल एटेन्सन दिएको भने एसडिजी गोल 3 र एसडिजी गोल 11 चाहिँ हामीलाई फन्डामेन्टल तरिकाले थाहा हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले दिमागमा राख्नु पर्यो। त्यसपछिको अबको हामीले पढ्न खोजेको भनेको एकदमै इम्पोर्टेन्ट भने युएनले 2017मा के गर्यो भन्दा रोड सेफ्टीका अघि अस्ति हामीले भनेको 5वटा पिल्लरको लागि डिफ्रेन्ट डिफ्रेन्ट रिस्क फ्याक्टरहरू के के हुन सक्छन् भनेर उनीहरूले आइडेन्टिफाई गरेको छ, जसमा चाहिँ 12वटा रिस्क फ्याक्टर र त्यसको चाहिँ टार्गेटहरूलाई चाहिँ उसले आइडेन्टिफाई गरेको छ। 12वटा फ्याक्टरहरू के के छन् भन्ने कुरा चाहिँ हामी डिस्कस गर्न गइरहेका छौँ। जसमध्ये म पहिलो भनेको, पहिलो र दोस्रो हेर्छौँ भने त्यो भनेको रोड सेफ्टी म्यानेजमेन्टसँग रिलेटेड छ, भनेको रोड सेफ्टीलाई कसरी इम्प्रुभ गर्ने भनेर पोलिसीगत डिसिजनसँग रिलेटेड छ भने जसमध्ये पहिलोमा आउँछ भने 2020सम्ममा चाहिँ एटलिस्ट हरेक देशले चाहिँ एउटा comprehensive multi sectoral national road safety action plan बनाउने भनेर चाहिँ उनीहरूले लिएको छ। र त्यो बनाउनु भनेको मतलब टाइम बाउन्ड टार्गेटहरू हुन्छ, जस्तै 2020सम्म हामी यो गर्ने, 2018मा हामी यो गर्ने, 2025मा हामी यो गर्ने भनेर त्यो एक्सन प्लानमा डिफाइन छ, जुन हामी नेपालको रोड सेफ्टी एक्सन प्लान बनेकोवालाई हेरेर हामी त्यसको एनालाइसिस गरौँला पछि। तर हामीले के गर्यो भन्दा एउटा एटलिस्ट सबै कन्ट्रीले 2020सम्ममा चाहिँ comprehensive multi sectoral national road safety action plan बनाउने भनेर उसले एउटा टार्गेट सेट गर्यो। भने अब 2020को अन्तिमसम्ममा हामी आउँदा के गर्न सक्छौँ भन्दा 2020मा कतिवटा देशले चाहिँ बनायो, कति बाँकी छन् भनेर हामीले इभ्यालुएट गर्न सक्छौँ। तसर्थ हामीले हेर्नुपर्ने एउटा पार्ट भनेको चाहिँ 2020सम्ममा चाहिँ कतिवटा देशले बनायो भनेर पहिलो पार्ट हामीले हेर्न सक्छौँ। दोस्रोमा हामी आउँछौँ भने दोस्रोले के भन्छ भन्दा त्यही 2030सम्ममा चाहिँ युएनले एउटा लिगल इन्स्ट्रुमेन्टहरू बनाएको छ। त्यो भनेको मतलब चाहिँ नेपालमा भएको ट्राफिक साइन र अमेरिकामा भएको ट्राफिक साइनको मिनिङ त एउटै हुनुपर्छ होला। अमेरिकामा ड्राइभ गर्ने मान्छे नेपालमा आएर त्यो भेहिकल लिएर आएर ड्राइभ गर्दैछ भने त्यसले चाहिँ नेपालको नयाँ साइन त हुनु भएन होला। अनि इन्टरनेसनल साइनहरूको एउटा रुल छ हाम्रो, अनि UN Convention on Road Traffic Sign भन्ने छ। हामीले ट्राफिक साइन बनाउने बेला त्योलाई रिफर गर्नु पर्यो, त्योलाई चाहिँ हामीले नेपालमा अनुमोदन गर्नुपर्ने होला। त्यस्तै अब आएर रोड रुलहरूको कुराहरू, बाटो काट्ने बेलामा यसरी युज गर्ने भन्ने कुराहरू छन्। त्यस्तै गरेर हामीले चाहिँ भेहिकलहरूको पनि कस्तो टाइपको भेहिकल बनाउने, नेपालमा भएको भेहिकललाई चाहिँ हामी इन्डियामा लग्न पाउँदैनौँ होला, तर युएनको एउटा सन्धिलाई हामीले अगाडि लग्यौँ भने नेपालमा भएको इन्टरनेसनल ड्राइभिङ पर्मिट भन्ने हिसाबले हामी नेपालमा भएको सबै भेहिकलहरू चाहिँ इन्डियामा गएर पनि चलाउन सक्छौँ, इभन अर्को अमेरिकामा गएर चलाउन सक्छौँ। इभन हामी सुनेछौँ होला नेपालमा भएको चालकले नेपालमा भएको लाइसेन्सले हामी विदेशमा गएर चलाउन पाउँदैनौँ, इनिसियल फेजमा पाए पनि सबै कन्ट्रीहरूमा पाउँदैनौँ, त्यहाँ फेरि छुट्टै दिनुपर्छ भन्ने सुन्छौँ होला। अनि यस्तो टाइपले किन भएको छ भन्दा हामीले केही युएनका लिगल इन्स्ट्रुमेन्टहरू हाम्रो देशमा चाहिँ एप्रुभ गरेका छैनौँ, जसले गर्दा हामी इन्टरनेसनल्ली एप्रुभ नभएको हुनाले हो। तर त्यही क्रममा चाहिँ हामीले युएनको रोड सेफ्टी रिलेटेड चाहिँ डिफ्रेन्ट इन्स्ट्रुमेन्टहरू, डिफ्रेन्ट लजहरू हामीले इम्प्लिमेन्ट गऱ्यौँ भने, हामीले रेक्टिफाई गऱ्यौँ भने के देखिन्छ भन्दा त्यो पार्टले हामी चाहिँ इन्टरनेसनल रिकग्निसन पाउँछौँ। भने चाहिँ यसको टार्गेट पनि सबै कन्ट्रीले कमसेकम एउटा वा एउटा भन्दा बढी, किनभने हामीसँग धेरै इन्स्ट्रुमेन्ट हुन्छन्, सबैलाई सबै देशमा लागू गर्नु जरुरत पनि हुँदैन, तर कुन कुनलाई लागू गर्नुपर्छ त्यो मध्ये कमसे कम सबै देशले एउटा वा एउटा भन्दा बढी भनेर चाहिँ उनीहरूले टार्गेट 2030सम्मलाई लिएको छ। किन भन्दा यसलाई पनि धेरै टाइम लाग्छ भनेर उनीहरूले चाहिँ ठुलो भिजन सहित अगाडि बढे। यसरी पहिलो र दोस्रो हाम्रो केमा टार्गेट छ भन्दा पहिलो भनेको नेपाल लगायत हरेक देशले चाहिँ के गर्नु पर्यो भन्दा कम्प्रिहेन्सिभ मल्टी सेक्टरल भन्ने बित्तिकै हामीले हरेक सेक्टरलाई भनेको health sector, education sector, engineering sector, police sector सबैलाई इन्भल्भ गराएर चाहिँ National Road Safety Action Plan बनाउनु पर्यो 2020सम्म हरेक देशले। र अर्को भनेको 2030सम्ममा चाहिँ एटलिस्ट एउटा वा एउटा भन्दा बढी चाहिँ हामीले युएनका लिगल इन्स्ट्रुमेन्टहरू के गर्नु पर्यो भन्दा एप्रुभ गर्नु पर्यो भन्ने कुरा चाहिँ हामीले के गर्यौँ भन्दा दोस्रो टार्गेटमा सेट गर्यौँ। पहिलो दुईटा टार्गेट यसरी हामीले आइडेन्टिफाई गर्यौँ। पहिलो दुईटा हाम्रो रोड सेफ्टी म्यानेजमेन्ट भइसकेपछि तेस्रो र चौथोतिर गयौँ भने हाम्रो कलर पनि फरक बनाएको छ। कलर माथि हेरेछ भने कलर फरकले पहेँलो कलरले के जनाउँछ भन्दा यो अर्को पिल्लर हो है भनेर इन्डिकेट गरेको। तेस्रो चौथोले के जनाउँछ भन्दा यो अब हामी चाहिँ के सम्बन्धी कुरा गर्दैछौँ भन्दा रोड सम्बन्धी कुरा गर्दैछौँ भनेको दोस्रो pillar safer road and mobility जुन थियो त्यसलाई टार्गेट गरेर बनाएको। पहिलो टार्गेट थ्रीमा के लेखेको छ भन्दा 2030सम्ममा चाहिँ हामीले के गर्ने भन्दा technical standard for all road user भनेको सबै रोड युजरलाई हामीले कन्सिडर गर्ने भनेको त्यो भनेको मतलब भेहिकलहरूलाई पनि कन्सिडर गर्ने भयो, हामीले भेहिकल साइक्लिस्टहरूलाई पनि कन्सिडर गर्ने भयो, मोटरसाइक्लिस्टहरूलाई पनि कन्सिडर गर्ने भयो, पेडेस्ट्रियनहरूलाई पनि कन्सिडर गर्ने भयो, सबै टाइपको रोड युजरलाई कन्सिडर गर्छौँ हामीले र एटलिस्ट 3 स्टार रेटिङको क्याटेगोरीमा ल्याउँछौँ वा त्योभन्दा बढी। भने चाहिँ यो स्टार रेटिङ भन्ने एउटा नयाँ टर्म आउँछ। त्यो भनेको मतलब के भन्दा हाम्रो रोड सेफ्टी अडिट भनेको रोड सेफ्टीलाई इम्प्रुभ कसरी गर्ने, रोडको क्वालिटी के छ भन्नेको लागि चाहिँ आइऱ्याप भन्ने एउटा संस्था छ, इन्टरनेसनल रोड एसेसमेन्ट प्रोग्राम। त्यसले के गर्छ भन्दा हरेक रोडलाई कोडिङ गरेर एउटा बनाएको छ। त्यो मध्ये 1 स्टार भनेको चाहिँ सबैभन्दा अनि लेस क्याटेगोरीको रोड हो भने 5 स्टार भनेको हाई स्ट्यान्डर्डको रोड हो, सेफ्टी पोइन्ट अफ भ्यू भन्दैछौँ हामी। भनेपछि यसले के भन्छ भन्दा एटलिस्ट 2030सम्ममा चाहिँ अल न्यू रोड भनिरहेको छ यहाँ, भनेको सबै रोडलाई बनाउन सक्दैन होला, भने पहिला बनेको रोडहरू त एउटा किसिमको मापदण्डमा बनेका हुन्छन्, तसर्थ एटलिस्ट हामीले नयाँ बन्ने 2020-30मा चाहिँ अब बन्ने नयाँ सडकहरूमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा 3 स्टार रेटिङ वा त्योभन्दा बढी भनेको 3, 4 अथवा 5 स्टार रेटिङको चाहिँ सडक बनाउने भनेर चाहिँ उसले टार्गेट लियो। भनेपछि हाम्रो नेपालको कन्टेक्समा कुरा गर्ने हो भने यो कुरामा हामीले बल्ल सुरुवात गर्दैछौँ भने स्टार रेटिङको हामी बल्ल सुरुवात गर्दैछौँ। भनेपछि यो पछिको चरणमा चाहिँ स्टार रेटिङ गर्ने मान्छेहरूको एक्सपर्टिजहरूको, रोड सेफ्टी रेटिङ गर्ने मान्छेहरूको एक्सपर्टिज एकदमै चाहिने भएको हुनाले यो नयाँ फिल्ड हो, यसमा मान्छे धेरै चाहिन्छ भन्ने कुरा हामीले टार्गेट गरेको भनेको यसको टार्गेट 2030सम्म अब बन्ने भनेको 2017 पछि बन्ने सडकहरूमा चाहिँ एटलिस्ट 3 स्टार रेटिङ वा त्योभन्दा माथिको रेटिङ बनाउने टार्गेट भनेर लिन्छौँ। 3 स्टार भनेको के हो अलिकति फन्डामेन्टल हामी फेरि पछि आउँछौँ। चौथो टार्गेट भनेको के हो भन्दा 2030सम्ममा more than 15% of travel on existing road भनेको अहिले रहिरहेका सडकहरूमा, अघि सबै सडकहरूलाई चाहिँ हामीले के गर्ने भनेको छौँ भन्दा चाहिँ 3 स्टार वा त्योभन्दा बढी बनाउने भनेका छौँ भने यो टार्गेट 4 अनुसार 75% of travel on existing road के गर्नु पर्यो भन्दा टेक्निकल स्ट्यान्डर्ड मिट भएको किसिमले हामीले बनाउनु पर्यो भनेको। यसले रेटिङै नतोके पनि उसले के भन्यो भन्दा हामीले at least safety standard maintain गर्नु पर्यो 75% सडकमा भन्ने कुरा गर्यो। अब यसको लागि चाहिँ कति देशहरूमा जस्तै हाम्रै इक्जाम्पल लिन्छौँ भने डोजरवालाले, डोजर ड्राइभरले पनि बाटो बनाइरहेका छन् होला, त्यस्तोलाई इम्प्रुभ गर्नुपर्ने होला। बाटो कति नेताहरूको अथवा कुनै वडा अध्यक्षहरूको पनि डिमान्ड अनुसार बाटोको एलाइनमेन्ट चेन्ज भएको छ होला, जियोलोजिकली फ्रेजाइल भएको ठाउँमा पनि हामीले लगिरहेका छौँ होला। त्यस्ता कुराहरूलाई चाहिँ हामीले इम्प्रुभ गर्दै जानुपर्छ भनेर सबै सक्दैनौँ, एटलिस्ट 75%लाई चाहिँ हामीले इम्प्रुभ गर्नुपर्छ। टेक्निकल स्ट्यान्डर्ड भनेको त्यो देशमा भएका स्ट्यान्डर्डहरू फलो गरेर बनाउनुपर्छ भन्यो। 3 र 4ले टार्गेट के गर्यो भन्दा अब 2030सम्ममा चाहिँ पहिला बनिसकेको बाटोलाई पनि अपग्रेड गरेर हामीले स्ट्यान्डर्ड रोड सेफ्टी इन्टरभेन्सन भएको बाटोमा लैजाने एटलिस्ट 75%लाई, र नयाँ बन्ने बाटोहरू चाहिँ एटलिस्ट 3 स्टार वा त्योभन्दा माथिको भनेको सेफ रोडहरू बनाउनु पर्छ भन्ने कुरालाई टार्गेट 3 र 4ले लियो। त्यसपछि हामी जान्छौँ टार्गेट 5।
यो टार्गेट 5 भनेको चाहिँ फेरि अर्को कलर आयो। अर्को कलर भन्ने बित्तिकै चाहिँ तेस्रो पिलरमा गयौँ हामी। तेस्रो पिलर हाम्रो सेफर भेहिकल थियो। यसले के भन्छ भन्दा 2030सम्ममा चाहिँ हामीले जुन युज गर्ने भेहिकलहरू छन् तिनीहरूले हाई क्वालिटी सेफ्टी स्ट्यान्डर्डहरू मिट गर्नु पर्यो। जस्तै अब हामीले रोहित शेट्टीको फिल्महरू हेर्छौँ होला, त्यो फिल्महरूमा त्यसले फिल्ममा जहिले पनि के देख्छौँ भन्दा उनले हरेक फिल्ममा कारलाई दुर्घटनालाई उडाउने सुडाउने गरेको पाइन्छ। त्यस्तै किसिमले हामीले कुनै पनि एउटा मोडललाई लन्च गर्नुभन्दा अगाडि चाहिँ त्यो मोडलको टेस्टिङ गर्छौँ भने त्यो मोडललाई क्र्यास गराएर डिफ्रेन्ट सिनारीमा क्र्यास गराएर 20-40 kilometer per hour, 80 kilometer per hour, design speed 120 kilometer per hour, त्योमा ट्राभल गर्दा कस्तो टाइपको भेहिकलसँग ठोकिँदा उसको इम्प्याक्ट कस्तो हुन्छ भनेर चेक गर्छौँ। चेक गर्नु भनेको मतलब के भन्दा त्यसले सेफ्टी स्ट्यान्डर्ड मिट गरेको छ कि छैन त, उसको चाहिँ बडी फेब्रिकेसन कसरी भएको छ त भन्ने टाइपले हामीले के गरेका हुन्छ भन्दा त्यो चेक गरेका हुन्छौँ। र युएनले पनि डिफ्रेन्ट 8वटा स्ट्यान्डर्ड दिएको छ। भनेको मतलब चाहिँ सिट बेल्टहरू कस्तो स्ट्यान्डर्डमा हुने, इयर ब्यागहरूको कुराहरूदेखि लिएर अगाडि क्र्यास हुँदा कस्तो हुने, साइड क्र्यास हुँदा कस्तो हुने भनेर दिएको छ। भने त्यो टेक्निकल स्पेसिफिकेसन अनुसार छ कि छैन भनेर चाहिँ हामीले के गर्छौँ भन्दा टार्गेट लिनु पर्यो। र 100% नै अब हामीले नयाँ प्रोडक्टहरूमा चाहिँ अब बनेका नयाँ प्रोडक्टहरू चाहिँ त्यो स्ट्यान्डर्डमा मिट होस् भन्ने कुरालाई चाहिँ टार्गेट 5मा जोड्यो। यसले कुरा के जोड्यो भन्दा सेफ्टी स्ट्यान्डर्ड मिट हुनु पर्यो, दुई सेफ्टी दुइटै हुनसक्छ, युएनले बनाएको रेगुलेसनहरू अनुसार पनि फुलफिल गर्नु पर्यो र नेसनल कति देशहरूले चाहिँ अझ त्यो युएनले बनाएको भन्दा पनि अझ इम्प्रुभ गरेको छन् भने त्यो बेला युएन प्लस नेसनल दुइटै स्ट्यान्डर्ड फुलफिल गर्नु पर्यो अबका 2030सम्ममा बन्ने भेहिकलहरूले भन्ने कुरा देख्यो। यसले केमा जोड दियो भने दुर्घटना भइसके पनि भेहिकल भित्रका मान्छेहरूको डेथ, त्यस्तै गरेर अब हेलमेटहरूमा पनि हेलमेटहरू युज गरेर स्ट्यान्डर्ड हेलमेट युज गरेछ भने मान्छेको टाउकोमा हुने इन्जुरी त्यो बचाउन सक्ने भएको हुनाले यसले त्यो टार्गेटलाई युज गरेको छ, जुन भनेको टार्गेट 5ले लियो। टार्गेट 6, 7, 8 भन्नाले चाहिँ अब योले केलाई लिन्छ भन्दा सेफ रोड युजर भने सडक प्रयोगकर्तालाई कसरी सेफ बनाउने भन्ने कुरालाई लियो। टार्गेट 6मा के गर्यौँ भन्दा एटलिस्ट आधा गराउने, कस्तोलाई भन्दा हामी रिङ रोडकै केसमा हेर्छौँ भने चाहिँ 60 kilometer 50 kilometer per hour देखेका छौँ, तर हामी चाहिँ ट्राफिक नभएको बेलामा 50 किलोमिटर होइन कि हामी 80 किलोमिटर पर आवरमा पनि जान्छौँ होला। भनेपछि एटलिस्ट जुन स्पिड लिमिट तोके राखेको हुन्छ, स्पिड लिमिट चाहिँ पालना गर्ने मान्छेहरूको सङ्ख्या चाहिँ हामीले के गर्नु पर्यो, बढाउनु पर्यो। यसले के भन्यो भन्दा स्पिड लिमिटभन्दा माथि जाने मान्छेको सङ्ख्यालाई अहिले जति जान्छन् त्यसको लागि आधा गराउनु पर्यो भनेर उसले टार्गेट लियो। भनेपछि सबै देशमा अहिले कति छन् भन्ने थाहा छैन होला भने यसको लागि चाहिँ एउटा स्ट्यान्डर्ड सर्वे गर्नु पर्यो। त्यसले गर्दा 2020मा अहिले कति मान्छे चाहिँ स्पिड लिमिट क्रस गरेर चलाउँछन् भनेर एउटा प्रोपोर्सनल निकाल्नु पर्यो। 2030को अन्तमा आएर फेरि त्यही प्रोपोर्सनलमा हामीले के गर्नु पर्यो, चेक गर्नु पर्यो, पहिला कति थियो अहिले कति थियो, आधा भयो कि भएनन् भनेर हामीले हेर्नु पर्यो। र अब्जेक्टिभ भनेको स्पिड रिलेटेड डेथ र इन्जुरीलाई चाहिँ घटाउने, स्पिड घटाउन सक्यौँ भने हामीले के हुने भन्दा मर्ने मान्छेको सङ्ख्या पनि घटाउन सक्छौँ भन्ने पार्टले यसले चाहिँ टार्गेट 6ले चाहिँ स्पिड लिमिट चाहिँ पालना गर्ने कुराहरूलाई जोडेको छ। स्पिड 7को कुराहरू जोड्छौँ भने चाहिँ हामीले यसले के गर्छ भन्दा हेलमेटको कुरा गर्छ। हेलमेटमा हामीले के गर्छौँ भन्दा स्ट्यान्डर्ड हेलमेट भने चाहिँ हामीले पहिला फुल फेस हेलमेट किन्थेन होला, अहिले फुल फेस हेलमेट किन्छौँ। त्यस्तै गरेर फुल फेस हेलमेटले के गर्यो भन्दा हाम्रो चिउँडोको भागलाई के गर्यो, बचाउँछ। भनेपछि यसले के भन्छ भन्दा मोटरसाइकल युजरहरूमा चाहिँ जसले स्ट्यान्डर्ड हेलमेटहरू युज गर्ने भनेको मतलब जसले सेफ्टी प्रोटेक्सनहरू दिन्छ। स्ट्यान्डर्ड हेलमेट भनेको हेलमेट दुर्घटना भए पनि हेलमेट कुचिन्छ तर टाउकोलाई बचाउँछ। यसलाई पनि हामीले युएनले पनि हेलमेट स्ट्यान्डर्ड बनाएको छ, हाम्रो देशले पनि नाप तथा गुणस्तर विभागले पनि हेलमेट स्ट्यान्डर्ड बनाइरहेको छ। त्यसले गर्दा नेसनल अथवा ग्लोबल चाहिँ स्ट्यान्डर्ड युज गरेर चाहिँ हेलमेट युज गर्ने मान्छेको प्रोपोर्सन चाहिँ नियर टु 100% बनाउने, 100% नसके पनि नियर टु बनाउनु पर्छ भनेर यसले अर्को हेलमेटवालाको स्ट्यान्डर्डको भिजन लियो। त्यसपछिको टार्गेट 8ले के लियो भन्दा भेहिकल, मोटर भेहिकलले अकुप्यान्टले using seat belt, seat belt प्रयोग गर्ने। सम्झिनु पर्यो सिट बेल्ट कसले प्रयोग गर्ने भन्दा चाहिँ अकुप्यान्ट सबैले। हाम्रो कन्टेक्समा अब ट्राफिक प्रहरीले चेक गर्नुभएको छ भने चालकहरूले चाहिँ के गर्छन् भन्दा त्यो सिट बेल्ट लगाएको पाइन्छ अथवा ट्राफिक प्रहरीलाई देखेपछि सिट बेल्ट लगाउँछन्, तर त्यो सिट बेल्ट त साइडको मान्छेहरू, अगाडि बस्ने चालकको साइडमा बस्ने मान्छेहरू अथवा पछाडि बस्ने मान्छेहरूले पनि लगाउनु पर्यो। तर सिट बेल्टहरूको प्रपोर्सन पनि बढाउने भन्ने कुरा लियो। त्यसपछि आयो चाइल्ड रेस्ट्रेन सिस्टम। त्यो भन्नाले हामीले के गर्छ, बच्चाहरूलाई हामीले लिएर हिँडिरहेका छौँ भने बच्चाहरूलाई कसरी राख्ने त?
बच्चाहरूले पनि सिट बेल्ट लाउनु पर्यो। हामीले के भन्छौँ, अगाडिको दुईटा सिटमा राख्ने होइन, चालक बच्चाहरूलाई चाहिँ पछाडि पछिल्लो सिटमा राख्नुपर्छ। सानो, एकदमै सानो बच्चा छ भने उसलाई पनि नहल्लिने किसिमले चाहिँ उसलाई चाहिँ फिक्स गर्ने किसिमले राख्नुपर्छ। त्यस्ता किसिमको चाइल्ड रेस्ट्रेन्ट सिस्टमहरूको कुरा गर्छौँ भने हामीले भेहिकलभित्र भनेको कारको भेहिकलभित्रमा युज गर्ने मान्छेले चाहिँ एउटा सिट बेल्ट र अर्को चाहिँ चाइल्ड रेस्ट्रेन्ट सिस्टमहरू चाहिँ हामीले युज बढाउनु पर्यो। बढाएर सकिएसम्म हामीले नियर टु 100% लैजानु पर्यो भन्ने कुरा छ है। 7 र 8ले चाहिँ सिट बेल्ट र हेलमेटको कुराहरू गरेको छ भन्ने कुरा आयो। त्यसपछि हामी 9मा आउँछौँ। 9मा के गरेको छ भन्दा मापसेको कुरा गरेको छ र सँगसँगै चाहिँ अरू अरू नसालु पदार्थ सेवनको कुरा गर्यो। जस्तै यसले के भन्यो भन्दा मापसेले अथवा अरू ड्रग्सहरू लिनाले पनि हाम्रो स्मरण शक्ति अथवा हाम्रो ब्रेनमा स्ट्राइक गर्छ र त्यसलाई हामीले इफेक्टिभली चलाउन सक्दैनौँ। यसले टार्गेट गरेको पार्ट भनेको चाहिँ 2030मा हुने बेलामा चाहिँ अहिले जति मान्छे चाहिँ अल्कोहल बेस एक्सिडेन्ट अथवा क्र्यासबाट डेथ भएको छ, त्यो 2030मा हुने बेला अहिले भएको डाटाबाट आधा गराउने भने त्यसको लागि हामीले के गर्नु पर्यो भन्दा एक्जिस्टिङ डाटा लिनु पर्यो। 2030को इन्डमा फेरि सेम डाटा लिनु पर्यो। यसको टार्गेट बेसिकली अल्कोहल बेस भनेको अल्कोहललाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्छौँ कसरी भन्दा इन्फोर्समेन्ट गरेर, ठाउँ ठाउँमा मापसे चेक गरेर हामीले के गर्न सक्छौँ भन्दा इन्फोर्समेन्ट राम्ररी गऱ्यो भने यो इफेक्टिभ हुन्छ। तसर्थ कति घटाउने भन्दा 50% चाहिँ टार्गेट लिएको चाहिँ अनि अल्कोहल वा त नसालु पदार्थ सेवन गरेर हुने सडक दुर्घटना तथा जसबाट हुने घाइते र मान्छेको डेथलाई चाहिँ आधा गराउने भनेर यसमा टार्गेट लियो। 10औँ टार्गेट भनेको फेरि हामी के गर्छौँ भन्दा फेरि अर्को पार्ट एकदमै ठुलो इस्युको रूपमा आएको भनेको चाहिँ मोबाइल फोनको प्रयोग गर्ने, चाहे त्यो हामीले हेलमेटमा घुसाएर होस् अथवा अनि कारमा चढाउँदा पनि अब ट्राफिक प्रहरीलाई देख्छौँ भने नउठाए पनि त्यहाँ लाउड स्पिकर गरेर कुरा गर्ने। तर लाउड स्पिकर कुरा गर्दा पनि हाम्रो ध्यान यदि मोबाइलमा भयो भने हामी डिस्ट्र्याक्ट हुन्छौँ र दुर्घटना हुनसक्छ। यसले टार्गेट के गर्यो भन्दा एटलिस्ट हरेक देशले चाहिँ एउटा इन्टरनेसनल नेसनल के बनाउनु पर्यो भन्दा मोबाइल फोन प्रयोग गर्नु नपाउने भन्ने नियम बनाउनु पर्यो। त्यो चालकलाई हरेकमा ह्यान्डल भनेको मतलब लाउड स्पिकर गरेर पनि गराउन पाइएन भन्ने टाइपको चाहिँ के गर्नु पर्यो, नियम बनाउनु पर्यो, हरेक देशले बनाउनु पर्यो भनेर टार्गेट उसले लियो। यसलाई सक्सेस भयो कि भएन भनेको थाहा हुन्छ भने त्यो देशमा नेसनल ल बन्यो कि बनेन, बन्यो, सबै देशमा बन्यो भने नियर टु राइट भयो, सबै देशमा बनेन, केही देशमा बन्यो, केही देशमा बनेन भने यति देशले बन्यो, यति देशमा बनेन भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। त्यसपछिको 11औँ टार्गेट भनेको हाम्रो के हो भन्दा सबै कन्ट्रीहरूले चाहिँ रेगुलेसन ड्राइभिङ टाइमहरू र रेस्ट पिरियड, जस्तै हाम्रो कन्टेक्समा पनि के भनेछौँ भन्दा एकदमै पूर्वबाट आउने गाडीहरूमा चाहिँ चालक चेन्ज भएर आउँछ भने लामो दूरीकोमा चाहिँ हामीले 6 घन्टामा चालक चेन्ज गर्ने भन्छौँ भने पूर्वमा एकदमै इफेक्टिभ लागु छ। तर पश्चिमको कन्टेक्समा हेर्छौँ भने सुर्खेतबाट आउने, धनगढीबाट आउनेमा चाहिँ त्यही एकैजना चालकले चाहिँ 17 घन्टा गाडी चलाएर आउनुहुन्छ। अनि यसले टार्गेट भनेको के भन्दा हरेक देशले चाहिँ के गर्नु पर्यो भन्दा रेगुलेसन बनाउनु पर्यो, कति समय ड्राइभ गर्ने, त्यसपछि कति समय रेस्ट गर्ने। भनेपछि हामीले कन्टिन्युसली 80 किलोमिटर पर आवरको बाटोमा चलाएको छौँ भने कति घन्टापछि रेस्ट गर्ने एउटा नियम होला, 40 किलोमिटरमा चलाएको छ भने एउटा नियम होला, त्यसपछि आएर रातिको समयमा चलाएको छ भने एउटा नियम होला। भनेपछि कति समय ड्राइभिङ गरेपछि कति समय रेस्ट गर्नुपर्छ भनेर हामीले के गर्ने भन्दा सबै देशले चाहिँ एउटा नियम बनाउने, रेगुलेसन बनाउने भन्ने कुरा आयो। र त्यो रेगुलेसन चाहिँ के हुनु पर्यो भन्दा चाहिँ हामी रिजनल लेभल जस्तै अब इन्टरनेसनलसँग पनि एक्सेप्टेबल हुने किसिमले हुनु पर्यो र त्यो काठमाडौँ नेपालको कन्टेक्समा 7वटा प्रदेशले चाहिँ आफ्नो तरिकाले गर्न सक्ला। जस्तै प्रदेश नम्बर 2 भनेपछि हाम्रोमा सबै पार्टहरू केमा परेको छ, तराई पार्टमा परेको छ, त्यो ठाउँमा चाहिँ स्पिड बढी हुन्छ होला, त्योमा हुने क्यारेक्टरिस्टिक्स र अरू ठाउँमा हुने क्यारेक्टरिस्टिक्स फरक हुनसक्छ। तसर्थ चाहिँ हरेक रिजनल लेभलमा पनि यो अलि हल्का चेन्ज गर्न सक्छ भन्ने कुरालाई जोडेको छ। 11ले के भन्यो भन्दा एटलिस्ट ड्राइभिङ टाइम र रेस्ट पिरियड सम्बन्धी चाहिँ एउटा नियम बनाउनु पर्छ हरेक देशले भन्ने कुरा गर्यो। अनि 11 नम्बरसम्मको टार्गेट भनेको सेफर युजरलाई भयो। र 12 नम्बरको टार्गेट भनेको चाहिँ दुर्घटना हुन्छ भने त्यसबाट हुने डेथ घटाउनलाई एकदमै म्यासिभ रोल हुने पार्ट भनेको हस्पिटल सर्भिसको, हेल्थ केयर सर्भिसको हो। तसर्थ उसले के भनेको छ भन्दा एटलिस्ट हामीले के गर्ने भन्दा दुर्घटना भइसकेपछि, दुर्घटना भएर चाहिँ उसलाई इमर्जेन्सी केयर गर्ने बिचको टाइम घटाउने, हामीले कहिले कहिले सुन्छौँ दुर्घटना भयो तर हस्पिटल एम्बुलेन्स नआउनाले मान्छेको डेथ भयो भन्ने सुन्छौँ। भनेपछि यसको टार्गेट भनेको minimize the time interval between road traffic crash and the provision of first professional emergency care भने प्रोफेसनल भन्नुको मतलब चाहिँ नजानेको मान्छेले होइन, वरपर स्थानीयले सहयोग गरेकोलाई हामीले प्रोफेसनल भनेनौँ। र स्थानीयमा पनि अब हेल्थ केयरबाट एकदमै ट्रेन भएको मान्छेहरू छन् भने त्यसलाई हामीले प्रोफेसनल भन्न सक्छौँ। भने सिम्पल भाषामा भन्दा चाहिँ दुर्घटना भइसकेपछि चाहिँ उद्धार गरेर हामीले एम्बुलेन्स अथवा अरू किसिमले उद्धार गर्नलाई कति टाइम लाग्छ, त्यो टाइमलाई हामीले गोल्डेन आवर भन्छौँ। त्यो टाइमलाई सकेसम्म मिनिमाइज गर्ने र हरेक देशले टार्गेट लिने। जस्तै हाम्रो कन्टेक्समा अहिलेलाई यो कुरा छैन, 2 घन्टामा दुर्घटना भएको 2 घन्टामा चाहिँ एम्बुलेन्स पुग्नुपर्छ अथवा हेल्थ केयर सर्भिस पाउनुपर्छ भनेर हामीले नेसनल ल टार्गेट सेट गऱ्यो भने हामीले यो एचिभ गरेको भयो। र कति देशहरू त अहिले होइन आवरमा हामी जाने होइन, हामी त प्लाटिनम मिनटमा जानुपर्छ, 15 मिनटमा पुग्नुपर्छ, 20 मिनटमा पुग्नुपर्छ, 10 मिनटमा पुग्नुपर्छ भनेर मिनटको कुरा गर्दैछन् कति डेभलप कन्ट्री भने एटलिस्ट हामी जस्तो अन्डर लोवर इन्कम र मिडल इन्कम कन्ट्रीहरूले चाहिँ एटलिस्ट गोल्डेन आवर भनेर यति आवरभित्र भनेर हामीले डिफाइन गर्न सक्यौँ भने त्यो पनि एउटा ठुलो एचिभमेन्ट हो, जसले के गर्छ भने दुर्घटना भइसकेपछि मर्ने मान्छेको सङ्ख्या अथवा डिसेबिलिटी हुने मान्छेहरूको सङ्ख्या चाहिँ घटाउँछ। यसरी हामीले 12वटा टार्गेटहरू सेट गरेका छौँ। 12वटा टार्गेटमा अधिकांशहरूको टार्गेट 2030लाई छ भने केही टार्गेटहरू 2020लाई छन्। है, यसरी हामीले चाहिँ यो एचिभ गर्नुपर्छ भन्ने टार्गेट सेट गरेको छ भन्ने कुरा दिमागमा हामीले राख्नु पर्यो। त्यसपछि एउटा स्विडेन भन्ने देशलाई चाहिँ के गरिन्छ भन्दा एकदमै बेस्ट प्र्याक्टिसको रूपमा लिइन्छ भने चाहिँ कति देशहरूले हामीले नेटवर्कमा सर्च गऱ्यौँ भने पनि स्विडेनलाई बेस्ट रोड सेफ्टी प्र्याक्टिसको देशको रूपमा लिइन्छ। किन भन्दा स्विडेन भनेको एउटा भिजन जेरो भन्ने टर्म जुन अघि भनेको थियो हामीले, त्योसँग पनि रिलेटेड भएर आयो। कसरी भयो भन्दा हामीले हेर्छौँ भने योले चाहिँ कति मान्छे मर्छन् भन्दा 1 लाख जनसङ्ख्यामा चाहिँ जम्मा 2.8 डेथ हुने रहेछ स्विडेनमा। र नेपालको कन्टेक्समा हेर्छौँ भने नेपाली डाटा अनुसार चाहिँ 9.9 डेथ पर चाहिँ 1 लाख पपुलेसन हुन्छ भने चाहिँ नेपालको भ्यालु त एकदमै हायर साइडमा छ भने स्विडेनको त्यो भ्यालु कम छ। पहिलो चाहिँ मोटिभेसन फ्याक्टर भयो हरेक देशहरूलाई लर्न गर्नको लागि। त्यसपछि अर्को लर्न गर्नुपर्ने पार्ट भनेको चाहिँ हाम्रो कति अघि भने जस्तो धेरै देशहरूले चाहिँ घटाउन सकेका छैनन् भने स्विडेनले 1990बाट 2015मा आउँदा चाहिँ 66% रोड ट्राफिक डेथ घटायो। अनि यो भ्यालु त एकदमै ठुलो भ्यालु हो भने योबाट पनि धेरै देशहरूले कसरी घटायो त भनेर लर्न गर्न सक्छन्। अब यसरी हेर्दा कसरी घटाएको रहेछ भन्ने बेला उनीहरूले के गर्यो भन्दा लङ टर्म सोचे हामीले। भनेपछि आजको भोलि नै रोड सेफ्टीबाट आउटपुट आउँदैन, हामीले यसलाई कन्टिन्युसली लाग्नुपर्छ, एउटा टिम एजुकेसन नै दिइराख्नुपर्छ। एजुकेसन भयो भने अहिलेको चिल्ड्रेनहरू ठुलो भएर उनीहरू इम्प्लिमेन्ट गर्ने हुन्। भनेपछि अहिले हामी सेफ युज गर भनेर अहिलेको चिल्ड्रेनहरूलाई एजुकेसन दिएछौँ भने केही वर्षपछि उनीहरूले सेफ्टी झन् इफेक्टिभली अप्नाउँछन् होला भने लङ टर्ममा हुन्छ भने उनीहरूले लङ टर्म उनीहरूले के गर्यो भने प्लानहरू बनाए। त्यसपछि अब अर्को पार्ट भनेको हरेक ठाउँकोलाई छुट्टा छुट्टै एनालाइज गर्नु पर्यो। अर्बन एरियामा हुने इन्टरभेन्सन एउटा होला, रुरल एरियामा हुने एउटा होला, त्यस्तै गरेर स्विडेनको एउटा प्रोभिन्समा हुने पार्ट एउटा होला, अर्को सेक्टरमा हुने पार्ट अर्को होला। उनीहरूले इभिडेन्स बेस्ड एप्रोच गरे भनेपछि जस्तो ठाउँमा पेडेस्ट्रियनको इन्भल्भमेन्ट बढी भएको डाटा देखियो भने त्यो ठाउँमा पेडेस्ट्रियनलाई सेफ्टी इन्टरभेन्सन गरे। जुन ठाउँमा रन अफ क्र्यासेस भनेर खाल्टामा खस्ने अथवा पहाडी बाटोमा खस्नेवाला हुन्छ, त्यस्तो ठाउँमा पनि उनीहरूले त्यस्तै किसिमको लागि हामीले डिफ्रेन्ट इन्टरभेन्सन रम्बल स्ट्रिप राखेर हुन्छ कि स्टिल ब्यारियर राखेर हुन्छ, त्यस्तो किसिमको गरे भने चाहिँ उनीहरूले पहिला इभिडेन्स खोजे अनि इभिडेन्सको आधारमा चाहिँ उनीहरूले इन्टरभेन्सन दिए भन्ने कुरा आयो। त्यसपछि अर्को इन्स्टिट्युसनल डेलिभरी भने हाम्रो देशमा अब रोड सेफ्टी कसले गर्ने, ट्राफिक प्रहरीले पनि गरिरहेको छन्, नगरपालिकाले पनि केही गरेको छन्, सडक विभागले गरेका छन्, त्यसपछि आएर प्रदेश सरकारले गरेका छन्, त्यसपछि आएर हाम्रो हेल्थ मिनिस्ट्रीले गरेका छन्, होम एफेयर भनेर पुलिस ट्राफिकहरूले गरेका छन्, सबैले गरेका छन्। तर कसले के रेस्पोन्सिबिलिटी लिने भन्ने बेलामा आयो भने त एउटाले अर्कोलाई देखाउने भएको हुन्छ भने उनीहरूले स्ट्रङ इन्स्टिट्युसनल डेलिभरी भनेको कुन संस्थाको अन्डरमा काम गर्ने, कुन कुनको रोल के भने एकदमै प्रि डिफाइन गरे उनीहरूले, जसले गर्दा सबैले आफ्नो काम स्पेसिफिकली निभाए र त्यसलाई एउटा कन्ट्रोल गर्ने एउटा लिडरसिप भयो भने चाहिँ तिम्रो काम गरेको गलत छ गलत छैन भन्नको लागि एउटा इन्डिपेन्डेन्ट तरिकाले अगाडि बढ्यो भन्ने कुरा आयो। र उनीहरूले लङ टर्म इन्भेस्टमेन्ट गर्यो भने जस्तै अहिले कोभिड-19को केसमा हेर्छौँ भने हाम्रो रिसर्चको फन्ड घटेको छ, कन्सल्टिङमा हुने रिसर्चको फन्डहरू घटेको छ। किन भन्दा उनीहरूले चाहिँ उनीहरूको टार्गेट चाहिँ हेल्थ सेक्टरमा भयो, तर नेपालको कन्टेक्समा कन्स्ट्रक्सनमा घटेन भने ठेक्कापट्टाको कामको घटेको छैन, तर कन्सल्टिङ रिसर्च काममा घट्यो भने उनीहरूले के गरे भन्दा रिसर्च विङ बनाए, त्यसपछि जसले इभिडेन्स दिन्छ, त्यसपछि आएर हामीलाई रोड सेफ्टी इन्टरभेन्सन दिने गरे, रोड सेफ्टीलाई टप प्रायोरिटी दिए भने उनीहरूले रोड सेफ्टीलाई इन्भेस्टमेन्ट चाहिँ गर्न चाहिँ पछि हटेन, जसले गर्दा बल्ल जुन अघि हामीले 66% डेथलाई रिड्युस गरेको भन्ने यसरी एचिभ भयो भने यो कुरा कति देशहरूले लर्न गरे, त्यही हिसाबले उनीहरू अगाडि बढेका छन्। स्विडेनबाट लर्न गर्नुपर्ने कुराहरू आए। त्यसपछि स्विडेनले चाहिँ अहिले आएर चाहिँ धेरै देशहरूले भिजन जेरो भनिरहँदा स्विडेनले चाहिँ 1997बाट चाहिँ भिजन जेरोतर्फ जानुपर्छ भनेर उनीहरूले 1997मै सुरु गरे, जुन चाहिँ अहिले धेरै देशहरूले चाहिँ अब हामी बिस्तारै भिजन जेरोतर्फ जानुपर्छ अथवा कति देशले हामी 2050को रेन्जमा भिजन जेरोतर्फ जान सक्छौँ भनेर पनि सोचेका छन्। भने यसरी हेर्दा हामीले के देख्छौँ भन्दा स्विडेनबाट लिने अर्को पार्ट भनेको भिजन जेरो भने सबैबाट कुनै न कुनै गल्ती हुन्छ, तर गल्तीलाई हामीले चाहिँ हाम्रो रोड इन्फ्रास्ट्रक्चरले, हाम्रो पोलिसीले, हामीले इम्प्लिमेन्टेसन गर्नाले चाहिँ हामीले इफेक्टिभ गराउनु पर्छ भनेर चाहिँ भिजन जेरोको कुराहरू उसले स्विडेनले ल्याएको छ। र यसले के गरेछ भने सेयर रेस्पोन्सिबिलिटी भनेको हामी सबैको उत्तरदायित्व हो है। रोड सेफ्टी भनेको चाहिँ सरकारको मात्र होइन, एनजिओको मात्र होइन, हामी सबैको रेस्पोन्सिबिलिटी हो। अनि सबै मिलेपछि बल्ल हामीले के गर्न सक्छौँ भन्दा रोड ट्राफिक डेथलाई चाहिँ घटाउन सक्छौँ अथवा रोड क्र्यासको आउटकमलाई घटाउन सक्छौँ भनेर उनीहरूले यो तरिकाले अगाडि बढे। ब्लेम गेम खेलेनन्, यसको गल्ती त्यसको गल्ती, यसले गरेन त्यसले गरेन होइन कि हामी सबैको उत्तरदायित्व हो, सबैको गल्ती भइहाल्छ, मानवीय कारण हुन्छ, चालकको गल्ती भइरहेको छ, तर हामी सबै मिलेर हाम्रो इन्टरभेन्सन दिएर बल्ल हामीले चाहिँ रोड सेफ्टी घटाउन सक्छौँ भनेर उनीहरूले फोकस भए र हामी पनि त्यही हिसाबले अगाडि बढ्नुपर्छ भनेर यो स्विडेनको बेस्ट प्र्याक्टिस हामीले राख्यौँ। त्यसपछि अर्को पार्ट हेर्दा चाहिँ रोड युजर बिहेभियर भनेको पाँचवटा हामीले की रिस्क फ्याक्टर भनेर आइडेन्टिफाई गरेका छौँ, जसमध्ये एउटा भनेको चाहिँ स्पिड लिमिटको कुरा, अनि स्पिड लिमिटभन्दा बढी चलाउँछ कि चलाउन्न भन्नको लागि स्पिड लिमिट ल छ कि छैन त देशमा भन्ने कुरा पहिलो एउटा भयो। दोस्रो भनेको हाम्रो के भन्छ मापसे गरेर अथवा अनि अर्को कुनै ड्रग्सहरू खाएर चलाउनेवाला छ भने त्यो सम्बन्धी नेसनल ल छ कि छैन भने दोस्रो रिस्क फ्याक्टर, किनभने मापसे दुर्घटना गराउँछ। तेस्रो हेलमेट सम्बन्धी ल कानुनहरू छ कि छैन, त्यो छैन भने चाहिँ हेलमेट युज नगर्नाले पनि इन्डियामा धेरै मान्छे मरिरहेका छन् भनेपछि त्यो हिसाबले हेर्दा हेलमेट ल छ कि छैन भन्ने कुरा अर्को रिस्क फ्याक्टर हुन्छ। त्यसपछि आएर सिट बेल्टहरूको प्रयोग गरेको छ कि छैन, गरे छैन भने रिस्क बढ्ने होला भने चाहिँ सिट बेल्ट सम्बन्धी ल छ कि छैन भन्ने कुराहरू पनि अर्को भयो। र अन्तमा चाहिँ अघि भनेको जस्तो चाहिँ हामीले चाइल्ड रिस्ट्रेन्ट लहरू भने चाइल्डको लागि केही ल बनाएको छ कि छैन भन्ने कुराहरू कार युज गर्दा बेसिकल्ली त्यो कुराले गर्दा 5 risk factor: speeding, drink and driving, helmet, seat belt र चाइल्ड रिस्ट्रेन्ट, यसरी 5वटा की रिस्क फ्याक्टरहरू आइडेन्टिफाई गरेको छ। यो बाहेक अरू पनि केही थपिएका छन्, तर एटलिस्ट 5वटा आइडेन्टिफाई चाहिँ डब्लुएचओले गर्यो। त्यो मध्येमा अब तथ्याङ्क हेर्दा के देखिन्छ भने 123वटा कन्ट्रीले चाहिँ एटलिस्ट एउटा यो 5वटा मध्ये एटलिस्ट कुनै एउटा वा एउटाभन्दा बढी भनौँ, एउटा एटलिस्ट एउटा भएको देश भनेको कति रहेछ भन्दा 123वटा कन्ट्रीले चाहिँ एटलिस्ट कसैले स्पिड लिमिट गरेका छन् होला, कसैले मापसे गरेका छन् होला, कसैले हेलमेट ल बनाएको छन् होला। 123वटा देशहरूमा के छ भने एटलिस्ट यिनी 5वटा फ्याक्टरसँग रिलेटेड चाहिँ लहरू छ अथवा बेस्ट प्र्याक्टिस छ भन्ने कुरा बुझ्यो भने 123 भनेको ठुलो नम्बर हो। तर त्यही कुरा तल जान्छ भन्दा एकभन्दा बढीको कन्टेक्समा हेर्छौँ भने हामीले के गरेको छ भन्दा इम्प्रुभमेन्ट पहिला ल बनायो, ललाई इम्प्रुभमेन्ट गर्नु पर्यो हामीले। त्यो गरेका देशहरू भनेको जम्मा 22वटा देशले भनेको एउटा ल बनाए, त्यसपछि उनीहरूले छोडे, त्यस्ता कतिवटा देश रहेछन् भन्दा 22वटा देश मात्र रहेछन् भन्ने कुरा जसले इम्प्रुभमेन्ट गर्यो। 123वटा देशमध्ये अथवा हाम्रोमा भएको सबै ग्लोबल देशहरूमध्ये 22वटा देशले मात्रै इम्प्रुभमेन्ट गरेका छन् भन्ने कुराले जोड्यौँ भने 123वटा फिगर भनेको सिग्निफिकेन्ट फिगर हो भन्ने पहिलो पार्टमा छ। त्यसपछि दोस्रोमा आउँछ भनेपछि स्पिड लिमिट कतिवटा कन्ट्रीहरूले गरेका छन् भन्दा 46वटा कन्ट्रीले चाहिँ स्पिड ल सम्बन्धी चाहिँ बेस्ट प्र्याक्टिसहरू आफ्नो देशमा लागू गरिरहेका छन् भन्ने कुरा देखियो। त्यसपछि मापसेको कुराहरू, मापसे सम्बन्धी कि ब्लडमा अल्कोहलको कन्जम्सन हाम्रो नेपालमा चाहिँ जेरो छ, मापसे गर्ने बित्तिकै हामीले चाहिँ सवारी चलाउन पाउँदैनौँ। तर कति देशहरूमा ब्लडमा अल्कोहलको कन्जम्सन 0.05 अथवा 0.06 अथवा 0.08 सम्मको लिमिट छोडेको छन्। त्यो भनेको मतलब केही केही ग्लास अफ बियर हुनसक्छ अथवा केही विस्की हुनसक्छ भने कति खान सक्ने भनेर हामी यदि कुनै रेस्टुरेन्टमा गयौँ भने उहाँहरूले के भन्नुहुन्छ भन्दा, अनि सवारी लिएर आउनुपर्छ भन्यो भने उनीहरूले तपाईँको लिमिट यति हो भनेर उनीहरूले नै भनिदिन्छ। यसरी गरेर हामीले कति देशहरूमा चाहिँ लिमिट, कति देशहरूमा जेरो लिमिट गरेर कति देशले गरेका रहेछन् हेर्ने बेला 45 कन्ट्रीहरूले चाहिँ यस्तो मापसे सम्बन्धी चाहिँ बेस्ट प्र्याक्टिसहरू गरिरहेको छन् भन्ने कुरा हेऱ्यौँ। त्यसपछि 49 कन्ट्रीले के गरेका रहेछन्, हेलमेट सम्बन्धी बेस्ट प्र्याक्टिसहरू अप्नाइरहेका भनेको हेलमेट लगाउनु पर्छ भन्ने कुराहरू भयो, स्ट्यान्डर्ड हेलमेट लगाउनु पर्छ भन्ने कुराहरू फोकस गरेको कन्ट्रीहरू चाहिँ 49वटा रहेछन्। र यसो हेर्दा सबैभन्दा ठुलो फिगर केमा देखियो भने सिट बेल्ट सम्बन्धी ल। तर यो ल भनेको चाहिँ अगाडि बस्ने पछाडि बस्ने दुवैलाई भन्दा पनि बेसिकली अगाडि बस्ने चालकहरूलाई टार्गेट गरेर बनेको ल चाहिँ एटलिस्ट 105वटा कन्ट्रीले यो ललाई प्र्याक्टिसमा गरिरहेको रहेछ। भनेपछि सिट बेल्टवाला ल चाहिँ एटलिस्ट धेरै इम्प्लिमेन्टमा आएको रहेछ धेरै देशहरूमा भन्ने कुरा थाहा पायौँ। र सबैभन्दा कम भएको देखिने भनेको त्यही चाइल्ड रेस्ट्रेन्ट डेभलप कन्ट्रीहरूमा सुरु भएको छ। इभन हाम्रो देश, हाम्रो नजिकको एसियाका देशहरूमा एकदमै कम देशहरूमा चाहिँ हाम्रो चाइल्ड रेस्ट्रेन्ट लहरू ल्याएको छ, जसले के भन्छ चाइल्ड सेफ्टीको लागि कुरा गर्छ। चाहिँ हामीले अगाडि राख्न भएन बच्चाहरूलाई चाहिँ अगाडि चालकको साइडमा दाइले बाइक चलाइराख्नु भयो, के अरे सरी कार चलाइराख्नु भएको छ भने साइडमा भाउजू र बच्चा बस्नु भएन, बच्चालाई पछाडि किसिमले राख्नु पर्यो। एकदमै सानो बच्चाहरूलाई हो भने उसले नहल्लिने किसिमले अर्को एरेन्जमेन्ट गरेर राख्नु पर्यो। त्यो कुराहरू धेरै कम देशमा भएको हुनाले हामीले यहाँबाट देखिने सबैभन्दा धेरै इम्प्लिमेन्टेसन भएको रुल भनेको सिट बेल्ट, त्यसपछि हेलमेट, त्यसपछि स्पिड, त्यसपछि मापसेवाला र अन्तमा बल्ल हाम्रो चाहिँ चाइल्ड रेस्ट्रेन्टवाला छ भन्ने कुरा हेऱ्यौँ। भनेपछि अब हाम्रो देशमा पनि यिनीहरू इम्प्रुभमेन्ट गर्न अगाडि बढ्नुपर्छ भन्ने कुराहरू जोड्न खोज्यौँ। यसबाहेक पनि हामी अहिले नयाँ कुराहरू गरिरहँदा चाहिँ मोबाइल ल सम्बन्धी नियमहरू पनि हामीले 150वटा कन्ट्रीहरूमा चाहिँ नेसनल मोबाइल ल सम्बन्धी नियम बनेको छ। भनेको मतलब हामीले मोबाइल फोन प्रयोग गरेर सवारी चलाउन पाउँदैनौँ भन्ने टाइपको रुलहरू चाहिँ 150वटा कन्ट्रीहरूमा बनेको छ। यो पनि हामीले सम्झिराख्नु पर्यो। र 64वटा कन्ट्रीहरूले चाहिँ डाटा कलेक्ट गर्छ। कस्तो भन्दा डिस्ट्र्याक्टेड ड्राइभिङहरूले चाहिँ कस्तो किसिमको क्र्यासमा भएको छ, पुलिस रिपोर्टको आधारमा एकदमै एक्सटेन्सिभ स्टडी गर्ने चाहिँ कन्ट्री एकदमै कम छन्। चाहिँ हामी यस्तातिर पनि हामी अगाडि बढ्नुपर्छ। ठाउँ ठाउँमा हामीले ऱ्यान्डम चेकको रूपमा हेलमेट कति पर्सेन्टले लगाएका छन्, जसमा त्यो अगाडि र पछाडि बस्ने हेलमेट नियम भएको देशहरू छ भने चाहिँ अगाडि बस्ने र पछाडि बस्ने कति पर्सेन्टले लगाउँछन्, स्ट्यान्डर्ड हेलमेट कतिले लगाउँछन्, सँगसँगै कति चाहिँ मोबाइल फोन प्रयोग गर्दै चलाउँछन्, यस्ता किसिमको डाटाहरू हामीले डिफ्रेन्ट सर्वेहरूबाट कलेक्ट गर्नुपर्छ भन्ने कुरा जोडेको छ। अब त्यसपछिको अर्को पार्ट भनेको अघि हामीले भनेको 1 स्टार, 2 स्टार, 3 स्टार भने जस्तै अरू के हो त फन्डामेन्टल मात्रै भन्न खोजेको, जसमध्येमा हेर्दा चाहिँ हामी अनि पेडेस्ट्रियनको लागि पनि 1 स्टार हुने रहेछ। यो लाइन भनेको पेडेस्ट्रियनको वालाको भयो, यो भनेको साइक्लिस्टवालाको लागि भयो, यो भनेको मोटरसाइक्लिस्टवालाको लागि भयो, र यो लाइन भनेको हाम्रो सबै भनेको कारवालाको अथवा भेहिकलहरूको लागि भयो। यसमा हामी हेर्छौँ भने सिम्पल एउटा इक्जाम्पललाई पेडेस्ट्रियनलाई लिन्छ भने 1 स्टार भनेको के भन्दा साइडवाक भनेको फुटपाथ नभएको, त्यसपछि आयो सेफ क्रसिङ, क्रसिङ गर्ने ठाउँ नभएको, र स्पिड लिमिट भनेको 60 किलोमिटर पर आवर वा त्योभन्दा बढी भएको ठाउँ भने यसरी त्यसलाई हामीले 1 स्टार राख्छौँ। किन भन्दा साइडवाक भएन भने मान्छे बाटोमा हिँड्नुपर्छ, बाटोमा हिँड्यो भने दुर्घटना हुने प्रोबेबिलिटी बढिहाल्यो। क्रसिङ गर्ने, सेफ क्रसिङ गर्ने ठाउँ भएन अरे भनेपछि उनीहरूले जताभावी उता बाटो काट्नु पर्यो भने भेहिकल पनि 60 किलोमिटरमा आएको छ भने उनीहरूको डेथ हुने चान्स बढी भयो। तसर्थ 1 स्टार भनेको वर्स्ट कन्डिसन भएको हो भने 5 स्टारमा जान्छौँ भने साइडवाक छ, फुटपाथ रहेछ भनेपछि मान्छे त बाटोमा हिँड्नु परेन, सेफ्टी भएर ऊ फुटपाथमा हिँड्न पायो डेडिकेटेड फुटपाथमा भनेपछि ऊ सेफ भयो। सिग्नलाइज क्रसिङ छ भन्नुको मतलब चाहिँ हाम्रो पार्टमा चाहिँ कि पेडेस्ट्रियनले बाटो काट्छन् कि भने भेहिकल मुभ भइरहेको छ भनेको जब पेडेस्ट्रियनले बाटो काट्न सुरु गर्छन् सबै भेहिकल स्टप हुन्छ भनेको पेडेस्ट्रियन सेफली बाटो काट्न पाए। र त्यो ठाउँमा रिफ्युज भनेको ठुलो बाटो छ भने माइतीघरमा चाहिँ हामीले सरी थापाथलीमा देखेछौँ, बाटो काट्ने बेला एकछिन उभिने ठाउँ जस्तो छ त्यहाँ, त्यस्तो टाइपको छ भने त्यसलाई हामीले रिफ्युज भन्छौँ। र 40 किलोमिटर पर आवरभन्दा कमको स्पिड छ अनि स्पिड लिमिट पनि कम छ, तसर्थ हाम्रो 5 स्टार रोड भयो भने चाहिँ यसरी गरेर हामीले अघि हरेक टाइपको रोड युजरलाई 3 स्टार वा 3 स्टारभन्दा राम्रो भनेछौँ भनेको मतलब साइड स्टार साइडवाक प्रोभाइड गर्नु पर्यो, पेडेस्ट्रियन रिफ्युज दिनु पर्यो, स्ट्रिट लाइट हाल्नु पर्यो र एटलिस्ट 50 किलोमिटर पर आवरको स्पिड लिमिट राख्नु पर्यो। र त्यही हिसाबले हामीले रिङ रोडमा, भक्तपुरको बाटोहरूमा पनि 50 किलोमिटर पर आवर भनेको मतलब पनि ठ्याक्क 3 स्टारलाई मेन्टेन हुँदैछ। अनि यसरी हाम्रो पेडेस्ट्रियनको लागि के गर्ने भन्ने कुराहरू हामीले यहाँ जोडेका छौँ। त्यस्तै साइक्लिस्टको लागि हुँदैछ, त्यस्तै मोटरसाइक्लिस्टको लागि हुँदैछ। र यसको टार्गेट भनेको 88% अहिलेको स्ट्याटस अनुसार 88% चाहिँ पेडेस्ट्रियन चाहिँ 1 स्टार अथवा 2 स्टार रोडमा मुभ गर्ने रहेछन्। त्यो भनेको चाहिँ हामी नराम्रो सडकहरू क्याटेगोरीमा राख्छौँ। अनि 88% पेडेस्ट्रियन, 86% चाहिँ हाम्रो बाइसाइक्लिस्ट र 67% चाहिँ मोटरसाइक्लिस्ट चाहिँ 1 अथवा 2 स्टार रोडमा मुभ गरेछन् भने त्यसलाई हामी इम्प्रुभ गरेर हामी 3 स्टार वा 3 स्टारभन्दा माथि लैजानु पर्नेछ भन्ने कुरा चाहिँ हामीले दिमागमा राखिरहनु पर्यो भन्ने एउटा पार्ट सम्झिनु पर्यो। त्यसपछि भेहिकल सेफ्टीको कुरा अघि भनेका थियौँ हामीले। हाम्रो कन्टेक्समा चाहिँ यसरी कुनै एउटा मोडल लन्च हुनुभन्दा अगाडि भेहिकलको टेस्ट गर्नुपर्छ, कसरी कुच्चिन्छ त, कुन पार्ट बढी भल्नेरेबल छ भन्ने कुरालाई चाहिँ हामीले हेर्नको लागि भेहिकल सेफ्टीको सिनारियो के छ भनेर हेर्दा हामीले युएन जनरल एसेम्ब्लीले न्यू कार एसेसमेन्ट प्रोग्राम भने नेटमा एनक्याप भनेर सर्च गर्यो भने यो कुराहरू हामीले भेट्छौँ। अनि एनक्यापको कुराहरू हामीले के गर्नुपर्छ भन्दा यसमा गर्नुपर्छ, जसले के भन्छ हाम्रो अहिलेको तथ्याङ्कमा 40वटा कन्ट्रीले चाहिँ 7 अथवा 8, हामीसँग भेहिकल स्ट्यान्डर्ड 8वटा छन् युएनले दिएको, जसमा चाहिँ 40वटा कन्ट्रीले 7 अथवा पुरै 8वटा चाहिँ इम्प्लिमेन्ट गरेको रहेछ भन्ने कुरा हामीले दिमागमा राख्नु पर्यो। दोस्रो पार्ट भनेको चाहिँ 124वटा कन्ट्रीले चाहिँ एटलिस्ट हामीले के गरेको छ भन्दा एउटा 0 अथवा एउटा मात्रै हामीले सेफ्टी स्ट्यान्डर्ड इम्प्लिमेन्ट गरेको छ अथवा प्रायोरिटीमा राखेको छ भन्ने कुरा बुझ्छौँ भने यसले के जनायो भन्दा 40वटा कन्ट्रीमा मात्र 7वटा सबै इम्प्लिमेन्ट भएको छ, 124वटा कन्ट्रीमा चाहिँ जम्मा एउटा, त्यो पनि सिग्नलहरूको कुराहरू होला, त्यस्तो कुरा इम्प्लिमेन्ट गरेको छ भन्ने कुरा दिमागमा राख्नु पर्यो। पोस्ट क्रास हामी अन्तिमतिर आएको छौँ, जसले के भन्छ भन्दा पोस्ट क्रासको सिनारियो के छ त भनेर एनालाइसिस गरेको पाइन्छ। जसमा चाहिँ पहिलो पार्ट भनेको टेलिफोन नम्बर, हाम्रो 102मा फोन हान्यो भने हाम्रो केमा पुग्छ भन्दा एम्बुलेन्सलाई फोन लाग्छ, 100मा फोन हान्यो भने हाम्रो केमा हुन्छ पुलिसलाई लाग्छ। त्यस्तो हरेक देशमा चाहिँ के हुनु पर्यो भन्दा नेसनल कभरेज भएको टेलिफोन नम्बर हुनु पर्यो भन्ने कुरालाई जोडेका छौँ हामीले। त्यो बेलामा 109वटा कन्ट्रीमा के छ भन्दा टेलिफोन नम्बर छ र त्यो नेसनल वाइड कभरेज छ। जस्तै नेपालको कन्टेक्समा हेर्छौँ भने हामी सबै ठाउँमा त पुगेको छैन भने पार्सियल कभरेज छ हाम्रो नेपालमा। भनेपछि काठमाडौँदेखि लिएर कति तराईका ठाउँहरूमादेखि लिएर मेजर मेजर सिटी सदरमुकामहरूमा पुगेको छ, तर माथिल्लो पहाडी भेगमा पुगेको छैन भने 109वटा कन्ट्रीहरूमा चाहिँ के छ भन्दा टेलिफोन नम्बर छ, नेसनल कभरेज छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। 45वटा कन्ट्रीहरूमा के छ भन्दा 45% कन्ट्रीमा के छ भन्दा सर्टिफाई गर्ने चलन छ भने प्री हस्पिटल प्रोभाइडर भनेको हामीले को भनेको मतलब चाहिँ साइडमा उद्धार गर्ने मान्छे, त्यसपछि आएर हामीले रेड क्रसका मान्छेहरू, स्काउटका मान्छेहरू, त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले प्रोपर ट्रेनिङ दिन्छौँ र you are certified to rescue a person भन्ने तरिकाले भनेका पाउँछौँ। यसरी हेर्दा हामीले के बुझ्नु पर्यो भन्दा 55% कन्ट्रीहरूमा चाहिँ यो कुरा रहेछ भन्ने दोस्रो पार्ट। र 45% कन्ट्रीमा के छ भन्दा नेसनल र सब नेसनल ट्रमा रजिस्ट्री छ भने दुर्घटना भइसकेपछि हाम्रो वीर हस्पिटलको साइडमा भएको एउटा ट्रमा सेन्टर भन्ने छ, त्योमा के गर्ने सबै दुर्घटनाहरूको रेकर्डहरू राखिन्छ, कस्तो टाइपको दुर्घटना हो, कस्तो टाइपको मान्छेको इन्भल्भमेन्ट भएको छ भन्ने कुराहरू चाहिँ हामीले राखेको पाइन्छ भने 45%मा चाहिँ यस्तो कुराहरू छन् भन्ने कुरा हामीले जोड्नु पर्यो। र अर्को भनेको चाहिँ एउटा फाइनल पोइन्ट, लो इन्कम कन्ट्रीहरूमा के छ भन्दा सबै धेरै रेट छ, मान्छे चाहिँ कहाँ मर्छन् भन्दा बाटोमै मर्छन्। हस्पिटल लैजाने क्रममा बाटोमा धेरै टाढा हस्पिटल हुनाले चाहिँ बाटोमा मरेको रेट बढी छ। कति रेट छ हेर्दा चाहिँ हामीले हाई इन्कम कन्ट्रीको 2 टाइम्स रहेछ पोस्ट क्र्यास रेस्पोन्समा भन्ने कुरा सम्झिनु पऱ्यो। यो किन देखाएको भन्दा हामीले हाम्रो कन्टेक्समा चाहिँ हामीले केमा फोकस गर्नुपर्ने छ भन्दा त्यो कसले उद्धार गर्ने मान्छेहरूको लागि फोकस गर्नुपर्ने छ। त्यसपछि आएर ट्रमा सेन्टरहरूलाई इफेक्टिभनेस बनाउनमा हामीले इम्प्लिमेन्ट गर्नुपर्ने छ भन्ने कुरालाई हामीले दियौँ। अब नेपालको सिनारियो के त, हाम्रो कन्टेक्समा नेपालको सिनारियो के छ भन्ने कुरालाई यो फेरि सेम ग्लोबल स्ट्याटस रिपोर्ट यसमा के भनेको छ भन्दा अब यो भन्छ 2018को डाटा हो, तर नेपालको डाटा चाहिँ 2016को लिएर गयो। यसमा चाहिँ नेपालमा मरेको ट्राफिक पुलिसको डाटा हेर्ने भने 2006 जना मरेको रहेछन्। अहिले कति मरेछन् भन्दा भन्ने हामी कुरा पछिल्लो दिनमा आउला। यो ट्राफिक पुलिसको डाटा अनुसार चाहिँ नेपालमा 2016मा चाहिँ 2006 जना मान्छे मरेका रहेछन्। तर डब्लुएचओले के गर्छ भन्दा हस्पिटल हेल्थ अर्गनाइजेसन हो, त्यसले हस्पिटलबाट डाटा लिएर जान्छ हस्पिटलमा, त्यो डाटाबाट उसले इस्टिमेट गर्दा नेपालमा त कति मरेको छ भनेर इस्टिमेट गरेको छ, 4622 भनेर पोइन्ट इस्टिमेट गरेको छ। नेपालमा 2006 होइन, नेपालमा धेरै नै अन्डर रिपोर्टिङ छन्, जसले गर्दा 4622 जना मान्छे मरेका छन् नेपालमा। नेपालमा अन्डर रिपोर्टिङ छ भनेर डब्लुएचओले इन्डिकेट गर्यो। त्यसपछि त्यही हेर्दा चाहिँ उनीहरूले यो चाहिँ पोइन्ट इस्टिमेट भयो, तर प्रोबाबिलिटीमा हामीले पढ्दा चाहिँ 95% कन्फिडेन्ट इन्टरभल भनेर पनि पढेछौँ, जसमध्येमा के देखिन्छ भन्दा 3928देखि 5317सम्मको रेन्जमा मर्छन् भने 4622 भनेको एउटा बिचको इस्टिमेट भयो, तर रेन्ज कति छ भन्दा 3928देखि 5317को बिचमा मान्छे मर्छ भन्छ। भने यहाँबाट एकदमै विचार गर्नुपर्ने डाटा हाम्रो लागि के भन्दा WHO अनुसार नेपालमा बढी मरेको डाटा भन्छन् भने हाम्रो ट्राफिक पुलिसको डाटा अनुसार चाहिँ कम मरेको भन्ने भन्छ। तसर्थ हामीले विचार गर्नुपर्ने कुरा भनेको कहीँ प्लेटफर्ममा गयौँ भने पनि WHO यो वाला हुनुहुन्छ, हेल्थ सेक्टरको मान्छेहरू धेरै हुनुहुन्छ, बाहिरको हुनुहुन्छ भने उहाँले 4222 भन्नुहुन्छ। जुन अघि 1 लाखमा 9.9 पिपुल डेथ भन्थ्यौँ, त्यो भ्यालु अराउन्ड कति हुन्छ भन्दा हाम्रो अनि 18को रेन्जमा हुन्छ। 4622को रेन्जको कुरा गर्छौँ अथवा भने यसरी हामीले चाहिँ त्यो पार्टहरू बुझ्नु पर्यो भन्ने। त्यसपछि अन्तमा चाहिँ हाम्रो नेपालको यो ग्लोबल स्ट्याटस रिपोर्टमा ठ्याक्कै यो फर्मेटमा डाटाहरू पाइन्छ, जसले के भन्छ भन्दा नेपालमा फन्डेड नेसनल बजेट छ भन्दा मिनिस्ट्री भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले के गर्छ भन्दा रोड सेफ्टीको लिड एजेन्सी हो नेपालको लागि भन्दा इन्डिकेट गरेको छ। त्यसपछि सेफर रोडको लागि हाम्रो अडिट गर्छौँ, स्टार रेटिङ गर्छौँ भन्ने बेला केही हदसम्म गर्छौँ, सबैमा गर्दैनौँ, तर एटलिस्ट स्टार रेटिङ सुरु गरेका छौँ भन्ने कुरा देखाएको छौँ। त्यही भेहिकलको स्ट्यान्डर्डमा हेर्छौँ भने हामीले के के छ त भेहिकल स्ट्यान्डर्ड हेर्छौँ, सबै नो छ। फ्रन्टल इम्प्याक्ट कस्तो छ हेर्नेवाला पनि नो छ, अनि इलेक्ट्रोनिक स्टेबिलिटी सिस्टम ESC पनि भन्छौँ त्यो पनि नो छ। पेडेस्ट्रियनको प्रोटेक्सनको कुरा गर्छौँ त्यो पनि नो छ। भनेपछि भेहिकल स्ट्यान्डर्ड हामीले जुन अहिले अघि युएनमा 8वटा भन्थ्यौँ, नेपालको लागि चाहिँ सबै नो देखिन आउँछ। पोस्ट क्र्यास हेर्छौँ भने national emergency care SS number छ, तर त्यसको कभरेज नेपालभरि छैन, पार्सियल कभरेज छ भनेर दिएको छ। ट्रमा रजिस्ट्री भनेर चाहिँ केही हदसम्म हामीले रेकर्ड राख्छौँ, तर त्यसलाई चाहिँ सबै ठाउँमा इम्प्लिमेन्ट गरेका छैनौँ। तसर्थ यसमा सम फेसिलिटिज भनेर केही हदसम्मको कुरा छ। अघिको डाटाहरू यहाँ आए। अब हेर्दा नेपालको स्पिड लिमिटको कुरा, अर्बन स्पिड लिमिट छ भन्दा 40 किलोमिटर पर आवर भनेर धेरै ठाउँहरूमा हामीले हाइवेमा गयो भने पनि देख्छौँ। रुरल रोडमा पनि प्रायः 80 किलोमिटर स्पिड लिमिटसम्मको रेन्ज देख्छौँ भने नेपालमा स्पिड लिमिटको कुरा छ भन्ने कुरालाई चाहिँ यहाँ रिप्रेजेन्ट गर्यो। त्यसपछि ड्रिङ्किङ एन्ड ड्राइभिङ ल छ त भन्ने बेला यस भन्छौँ हामी, किन भन्दा हाम्रो त मापसेको लिमिट हाम्रो नेपालको कन्टेक्समा भने मापसेको चलाउनै पाइँदैन, भने हाम्रो त स्ट्रिक्ट मापसे लिमिट छ भन्ने कुरा भयो। त्यसपछि हेलमेट ल छ भन्ने बेलामा हेलमेट ल हाम्रो कन्टेक्समा छ र सम्झिनु पर्ने कुरा भनेको चाहिँ चलाउने मान्छेलाई मात्रै होइन कि पछाडि बस्ने मान्छेलाई पनि छ नियममा। अनि Vehicle and Transport Management Act अनुसार चाहिँ अगाडि बस्ने र पछाडि बस्ने दुवैले हेलमेट लगाउनु पर्छ भन्ने चाहिँ हाम्रो पार्टमा छ। त्यसपछि सिट बेल्टको प्रयोग छ भन्ने बेलामा छ, तर कसमा एप्लाई हुन्छ भन्दा फ्रन्टवालालाई मात्र एप्लाई हुन्छ, अगाडि बस्ने र पछाडि बस्ने दुवैलाई एप्लाई हुँदैन भन्ने कुरालाई हामीले यो चार्टमा देखाएका छौँ। त्यो सँगसँगै नेसनल चाइल्ड रेस्ट्रेन्ट ल छ भन्दा नेपालले अहिलेसम्म त्यो कुरामा अगाडि बढेको छैन भन्ने कुरा भयो। र national law on mobile phone use छ भन्दा अहिले चाहिँ टु सम एक्सटेन्ट हामीसँग छ, त्यो बाइकको केसमा इम्प्लिमेन्ट भएको छ, तर कारको केसमा इफेक्टिभली नभएको हुनाले हाम्रो नेपालमा छैन भनेर लेखेको छ। तर हामीसँग मोबाइल फोन प्रयोग गरेर चलायो भने चाहिँ हाम्रो चिट काटिन्छ, तसर्थ यसलाई पनि छ भन्नुपर्ने हुन्छ। यो चाहिँ ग्लोबल स्ट्याटस रिपोर्ट अनुसार भएको हुनाले हो। यसरी हाम्रो यो नेपालको फ्रेमवर्क छ भनेपछि हामीले यहाँ छैन भनेको पार्टहरू हेर्छौँ भने यहाँ ड्यास ड्यास डाटाहरू देखेछौँ भने हामीसँग त्यो डाटा एभाइलेबल छैन, हेलमेट वेयरिङ रेटको डाटा एभाइलेबल छैन, सिट बेल्ट वेयरिङ रेटको डाटा एभाइलेबल छैन। यस्ता यस्ता ड्यास ड्यास भएको ठाउँहरूमा चाहिँ हामीले स्टडी गरेर के गर्नुपर्छ भन्दा हाम्रो कन्टेक्समा चाहिँ इम्प्रुभमेन्ट गर्नुपर्छ। हामी रोड सेफ्टी पढेर अगाडि बढेका छौँ भने पनि रोड सेफ्टी कसरी इम्प्रुभ गर्ने, के के डाटा कलेक्ट गर्ने भन्ने बेला यहाँ ड्यासमा भएको कुराहरू, जस्तै अघि भनेको मोटरसाइक्लिस्टहरू, साइक्लिस्टहरू कति पर्सेन्ट छन् भन्ने कुरा, ड्यासमा भएका कुराहरू, यिनी कुराहरू हामीले भर्नुपर्ने हुन्छ। यसरी हाम्रो यसको एटलिस्ट अपडेट चाहिँ ग्लोबल स्ट्याटस रिपोर्टमा भएको हामीले पायौँ, जसमा बेसिकली लिड एजेन्सीदेखि लिएर सेफर रोड मोबिलिटीमा के के कुरा छ, सेफर भेहिकलमा के छ, पोस्ट क्र्यास रेस्पोन्समा के छ र अरू रोड युजर, सेफ रोड युजरमा के छ भन्ने कुराहरूलाई चाहिँ डिफ्रेन्ट डाटाहरू हामीले एभाइलेबल भएको देख्छौँ। यस सँगसँगै हाम्रो नेपालमा के त रिसेन्ट 2020मा आइपुग्दा हामीले चाहिँ 2019मा अथवा नेपाली आर्थिक वर्षको कुरा गर्छौँ भने 2075-76मा, 76-77मा के छ, प्रदेश अनुसार के छ, कुन टाइममा धेरै दुर्घटनाहरू हुन्छ भन्ने सम्बन्धीमा चाहिँ हामीले नेक्स्ट लेक्चरमा चाहिँ यो कुरा छलफल गर्नेछौँ। र आजको टपिकको one of the important part के हुन आउँछ भन्दा हामी ग्लोबल्ली पनि रोड सेफ्टी एक्सपर्टको रूपमा काम गर्नुपर्ने चान्स पाउन सक्छौँ। जस्तै रिसेन्टली पनि वर्ल्ड ब्याङ्कको सिङ्गापुरको लागि भ्याकेन्सी एप्लाई खुलेको थियो। हाम्रो टिमका केही एक्सपर्टहरू वर्ल्ड ब्याङ्क, एडिबीहरूमा पनि नेपाली मान्छेहरू पनि इन्टरनेसनल कामहरू गरिराख्नु भएको छ। तसर्थ ग्लोबल सिनारियो के छ भन्ने कुरा हामीलाई थाहा हुनु एकदमै महत्त्वपूर्ण छ। तसर्थ आजको लेक्चरले हामीले नेपालको सिनारियो आउनुभन्दा अगाडि ग्लोबल सिनारियो के छ त भन्ने बेसिक इन्फर्मेसन दिन खोजेका थियौँ। हस् त, धन्यवाद।